राजनीतिमा अब सानो राज्यहरूको महत्त्वपूर्ण होइन स्थापना गर्नुको लागि चाहिँ मिडिया र कम्युनिकेसनलाई चाहिँ कुन प्रकारले एउटा टुलको रूपमा चाहिँ इफेक्टिभ गर्नु सकिन्छ?
फर्स्ट अफ अल त हिमालयन नेटवर्कलाई एकदम धन्यवाद र हामीलाई यहाँ आज यो प्यानलमा इन्भाइट गरिदिनु भयो। सिक्किम सरकारको तर्फबाट र सम्पूर्ण सिक्किमको जनताको तर्फबाट हजुरहरूलाई एकदम अग्रिम बधाई अनि त्यसको साथसाथमा शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र विशेषतः आज दार्जिलिङ आउने मौका मिल्यो र यसको निम्ति पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र जुन तपाईँको क्वेसन छ, जुन चाहिँ सानो स्टेट भएर नेसनल लेभलको मिडियासँग हाम्रो आदान प्रदान कस्तो हुनुपर्छ र त्यसलाई कसरी लानुपर्छ, त्यो भूमिका बारेमा जुन प्रश्न राख्नुभएको छ, त्यसलाई म यसरी दिन चाहन्छु। कस्तो भन्दाखेरि स्ट्राटेजिकली सिक्किम हेऱ्यो भने सिक्किम तिनवटा इन्टरनेसनल बोर्डर सेयर गर्छ। लगभग हाम्रो 350 किलोमिटर चाहिँ इन्टरनेसनल बोर्डर चाइना, नेपाल, भुटान गरेर चाहिँ हामी सेयर गर्छौँ। र स्ट्राटेजिकली पनि सिक्किम भारतको एउटा अभिन्न अङ्ग हो। त्यसको साथसाथमा सिक्किमलाई जुन प्रकारले अहिले एउटा ग्रिन हब अर्थात् ग्रिनेस्ट स्टेट अफ इन्डिया भनेर हामी चिन्हित गरिरहेको छौँ, जसमा हाम्रो फरेस्ट कभर सायदै कुनै पनि स्टेटमा सबैभन्दा बढी छ। अनि त्यसरी नै हाम्रो एग्रिकल्चर भयो, इको टुरिज्म भयो, यो कुराहरूमा हामी जुन प्रकारले अगाडि लगिरहेको छौँ र सबैभन्दा ठुलो कुरा त योभन्दा अगाडिको प्यानलिस्टहरूले भन्नुहुँदै थियो, लिडरसिपको क्षमता अनि लिडरसिपको क्यापेबिलिटीको पनि कुरा आउँछ। र अहिले जुन सिक्किममा लिडरसिप दिइरहनु भएको छ हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ गोलेज्यूले, उहाँको असल नेतृत्वको कारणले गर्दाखेरि आजभन्दा पहिला सिक्किम त्यति साह्रो चिनिन्थेन, एउटा सानो स्टेट, एउटा फार इस्ट स्टेट भनेर चिनिन्थ्यो। तर अहिले जुन देशको प्रधानमन्त्रीले एक्ट इस्ट पोलिसी अर्थात् नर्थ इस्टलाई अष्टलक्ष्मी भनेर भारतको मेन स्ट्रिममा जोडिने, त्यसको साथसाथमा सिक्किमको लिडरसिपले जुन प्रकारले एउटा सटिक पहलहरू गरेर, जस्तो आमा सशक्तिकरण योजना, आमा सहयोग योजना, सिक्किम गरिब आवास योजना, यस्ता योजनाहरू, अनि त्यसरी नै मेरो बाटो मेरो भोट, अनि त्यसरी नै यो सब योजनाहरूले गर्दाखेरि आज देशले चिनिरहेको छ। त्यो योजनाहरूलाई आज इक्जाम्पलको रूपमा अरू स्टेटहरूले लिइरहेको छ। यो कुराहरूले गर्दाखेरि आज नेसनल मिडियामा पनि सिक्किम छाएको छ, नेसनल मिडिया एटेन्सन पाएको छ। हामी विभिन्न राष्ट्रिय स्तरको कार्यक्रमहरूमा सम्माननीय मुख्यमन्त्रीज्यूसँग जान्छौँ। सानो स्टेटको मुख्यमन्त्रीहरूलाई त्यति याद गरिँदैन थियो, त्यत्रो एटेन्सन पाउँदैन थियो भने राष्ट्रिय स्तरको कार्यक्रममा जाँदाखेरि आज लिडरसिप ठिक भएको कारणले गर्दा, लिडरसिप सटिक भएको कारणले गर्दाखेरि सबैजना आएर चिन्ने, उहाँलाई टाढोबाट आउँदाखेरि एकदम बिग साउट दिने, उहाँलाई एकदम अभिवादन गर्ने, यो कुराहरू चाहिँ कसरी भन्दा लिडरसिपको कारणले नै हुँदो रहेछ। लिडरसिपको कार्यप्रणाली अनि लिडरसिपको पोजिटिभनेसको कारणले गर्दाखेरि चाहिँ नेसनल मिडियामा पनि एटेन्सन अहिले पाइरहेका छौँ र यसलाई हामी निरन्तर जारी राख्न चाहन्छौँ। किन भन्दाखेरि अहिले सिक्किममा कुनै प्रकारको कुनै घटना भयो या त सिक्किमको कुनै पनि कार्यक्रमहरू अहिले नेसनल मिडियामा प्रशस्त रूपमा आइरहेको हामी देख्न पाउँछौँ र नेसनल मिडियाको प्यानलहरूमा पनि, प्यानल डिस्कसनमा नि हाम्रो स्पोक्स पर्सनहरू गइरहेको, स्पोक्स पर्सनहरू बोल्नु पाइरहेको, अहिले एएनआईले सबैभन्दा बढी मुख्यमन्त्रीहरू मध्येमा सम्माननीय मुख्यमन्त्रीज्यूको इन्टरभ्यू लिइरहेको, एएनआई जस्तो एउटा न्युज एजेन्सीले सम्माननीय मुख्यमन्त्रीज्यूको इन्टरभ्युजहरू सानो सानो कुरादेखि लिएर ठुलो कुरासम्म टेलिकास्ट गरिरहेको र त्यसको भ्युजहरू पनि सोसियल मिडियामा राम्रो आइरहेको देख्दाखेरि चाहिँ नेसनल एटेन्सन पनि पाइरहेको। यो सबै कुरा गर्नु लागि चाहिँ लिडरसिपको क्यापासिटी अनि लिडरसिपको भिजन अनि पोजिटिभनेस नै सबैभन्दा ठुलो महत्त्व राख्छ जस्तो मलाई लाग्छ।
र अब हामीले है, जस्तो कि अब सिक्किम एउटा सानो राज्य हो होइन, जस्तो भन्नुभयो कि अब मिडियाले त गरिरहेछ, तर दिल्लीले चाहिँ कति प्रकार चाहिँ कति चाहिँ सुन्दैछ दिल्लीले? किनकि यहाँबाट मिडियाको कुराहरू सायद हामीले के अरे क्षेत्रीय होइन मिडिया होस् या राष्ट्रिय मिडियाले कभर गर्दैछ, त्यसलाई दिल्लीले कति सिरियसली सुनिरहेको छ नि त?
दिल्ली हेर्नुहोस्, पोजिटिभ छ। यहाँको लिडरसिप पोजिटिभ भएको कारणले गर्दाखेरि अहिले हेर्नुहोस्, मन की बात जुन सम्माननीय प्रधानमन्त्रीको कार्यक्रम हुन्छ, त्यसमा धेरैचोटि सिक्किमको अन्टरप्रेन्योर भयो, सिक्किमको कुराहरूलाई पब्लिस गरेको, त्यसरी नै भारतको विभिन्न मिनिस्ट्रीहरूको पेजेसहरूमा सिक्किमको डेभलपमेन्ट भयो, सिक्किमको मोडलहरू आइरहेको, यो सब देख्दाखेरि चाहिँ भारत सरकार एकदमै पोजिटिभ छ।
अनि अर्को कुरा चाहिँ सानो राज्यको मुख्यमन्त्रीहरूलाई राष्ट्रिय स्तरको कार्यक्रमहरूमा कम बोलाउने गरिन्छ, तर अहिले देख्नुहुन्छ सम्माननीय मुख्यमन्त्रीज्यूलाई हरेक कार्यक्रममा इन्भल्भ गरिरहेको, जहाँ प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, त्यस्ता कार्यक्रमहरूमा उहाँलाई बोलाएर उहाँलाई स्टेज सेयर गरिरहेको, स्टेजहरू साझा गरिरहेको, उहाँलाई आफ्नो वक्तव्यहरू पेश गर्नु दिइरहेको, यो कुराहरू देख्दाखेरि केन्द्र सरकार एकदमै पोजिटिभ छ। त्यसको साथसाथमा जुन प्रकारले पहिला आजभन्दा लगभग 5-10 वर्ष अगाडिको कुरा हो, केन्द्रीय मन्त्रीहरू सिक्किम आउनु एकदम रेयर हुन्थ्यो। हामी सुन्थ्यौँ 2 वर्ष 3 वर्षमा एउटा केन्द्र मन्त्री आएको, एकदम त्यो चाहिँ एकदम हाइप भएर गएको। तर अहिले महिनामा दुईपल्ट जस्तो केन्द्रीय मन्त्रीहरू आइरहेको, केन्द्रको अधिकारीहरू आइरहेको, अनि हाम्रो राज्यको कार्यक्रमहरूमा उहाँहरू पनि सहभागी भइरहेको, नर्थ सिक्किम जस्तो जग्गाहरू भिजिट गरिरहेको, सिक्किमको प्रब्लम्सहरूलाई लिएर उहाँहरूले आफ्नो सम्बन्धित निकायमा गइरहेको, त्यसलाई सल्भ गरेको र सिक्किममा कुनै प्रकारको समस्या भएको खण्डमा, जस्तो टिस्टा बाढी आयो, त्यतिखेर केन्द्रले तत्काल एक्ट गर्यो, गरेर उहाँबाट अधिकारीहरू पठाउनु भयो, हामीलाई राहतहरू दिनुभयो। र यो कुराहरू देख्दाखेरि केन्द्र एकदम पोजिटिभ छ। त्यो पोजिटिभको निम्ति एउटा ब्रिज चाहिँ स्टेटको लिडरसिपमाथि नै निर्भर पर्छ। स्टेटको लिडरसिपले जुन प्रकारले रिप्रेजेन्टेसन सेन्टरमा दियो, जुन प्रकारले स्टेटको कुराहरू लिएर जाने क्षमता बढाएको छ, त्यो कारणले गर्दाखेरि हाम्रो रिलेसन राम्रो छ र सेन्ट्रल पनि पोजिटिभ छ।
सेन्टर पनि पोजिटिभ छ। ल, ठिकै छ। नवराजज्यू है, तपाईँ है आइटी सेलको तपाईँ चलाइराख्नु भएको छ होइन, हेड पनि हेड भएर तपाईँ अध्यक्ष भएर चलाइराख्नु भएको छ भन्दाखेरि IT sale हामीले यसरी हेर्दाखेरि है सबसे महत्त्वपूर्ण हुन्छ भन्दाखेरि आइटी सेलले चाहिँ होइन कसलाई चाहिँ सशक्ति बनाउनुको लागि चाहिँ होइन पहल गर्नुपर्ने हो? एउटा चाहिँ हुन्छ तपाईँको युथ पार्टिसिपेन्टलाई या फिर तपाईँको गभर्नेन्सलाई या फेरि पोलिसी इम्प्याक्ट गर्नुमा आइटी सेलले केलाई चाहिँ ज्यादा प्रभाव दियो, शक्ति उसलाई इम्प्याक्ट?
धन्यवाद। सर्वप्रथम म हिमालयन नेटवर्कलाई धन्यवाद दिन चाहन्छु। यस कन्क्लेभमा मलाई जग्गा दिनुभयो, सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको प्रश्न जुन छ, त्यसमा म भन्न चाहन्छु कि सबभन्दा प्राथमिकता हामी गभर्नेन्समा दिन्छौँ।
गभर्नेन्समा दिनुपर्ने, अच्छा।
सबभन्दा प्राथमिकता हामी गभर्नेन्समा दिन्छौँ, किनभने यो गभर्नेन्सबाट नै अन्य कुराहरू सबै इफेक्ट हुन्छ। र सिक्किमको अहिले आइटी डिपार्टमेन्टले गभर्नेन्सलाई सजिलो बनाउनको निम्ति, गभर्नेन्सलाई जनतासम्म पुर्याउनको निम्ति धेरै काम गरिरहेको छ। यसमा म त सबैभन्दा पहिला तपाईँलाई सिक्किम गो भन्ने एउटा पोर्टल छ। सिक्किम गो पोर्टलमा यो हामी सिक्किम गभर्मेन्टले लन्च गरेको हो। अनि यो एउटा स्मल स्टेटले गर्नु सक्ने एउटा, इन्डियाको नेसनल कन्टेक्स्टमा एउटा स्मल स्टेटले गर्नु सक्ने काम अनि डिफरेन्स, होल कन्ट्रीलाई डिफरेन्स देखाउने काम यो पोर्टलबाट पनि बुझिन्छ। यो सिक्किम गो भन्ने हाम्रो एउटा पोर्टल छ। त्यसमा 25 सर्भिसेस हामीले गभर्नेन्सको सर्भिसेसहरू हामीले दिएका छौँ, जसमा अहिले घर बसेर नै तपाईँले caste certificate, income certificate, employment certificate जस्तो अनलाइन कुराहरूमा नै तपाईँले गर्नु सक्नुहुन्छ। यसमा 25 सर्भिसेस छ। अनि यो इन्डियामा नै सायद वान अफ the, अरू स्टेटको पनि हुनसक्छ, तर सिक्किमको यो वान अफ the एकदमै अहिले प्रभावशाली एप, यो एउटा सर्भिस बनेर गएको छ। र आइटीले गभर्नेन्समा जुन किसिमको प्रभाव पार्न सक्छ, ट्रान्सपरेन्सीमा, अकाउन्टेबिलिटीमा, यो कुराले चाहिँ इन the whole गभर्नेन्सलाई एफेक्ट गर्नु सक्छ। अनि म भन्न चाहन्छु कि गभर्नेन्समा चाहिँ आइटीको एकदमै प्रभाव हुनुपर्छ, ताकि गभर्नेन्स अझै राम्रो भएर जान सक्छ।
गभर्नेन्स अझै राम्रो राम्रो भएर जानु सक्छ। तर साथसाथमा जस्तो कि हामीले हेऱ्यो भने सिक्किममा होइन, सिक्किममा अब गभर्नेन्सलाई मात्रै इम्प्याक्ट गरेर मात्रै काम गर्नुपर्ने हो आइटी सेलले, या फेरि अरू पनि युथ पार्टिसिपेन्टलाई पनि कतिसम्मले प्रबल गर्न सकिन्छ?
युथ पार्टिसिपेसनको कुरा पनि आउँछ यसमा। सबै कुरामा नै आइटीको जरुरत पर्छ, किनभने आज जुन डाटा हामी कलेक्ट गर्छौँ, त्यहाँबाट हामी डाटाको इम्प्याक्ट स्टडी गरेर त्यहाँबाट हामी पोलिसिज बनाउने कुराहरू गर्छौँ। र यो सबै कुरामा नै आज अनि हरेक कुरामा ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी ल्याउनको लागि आइटीको आवश्यकता हुन्छ। आइटीले चाहिँ मेन कुरा भन्दाखेरि यसमा ट्रान्सपेरेन्सी अनि अकाउन्टेबिलिटी लिन्छ। आज हामीले गरेको कामहरू केन्द्र सरकारले हेर्नु सक्छ, उहाँले सिक्किमलाई राम्रोसँग मोनिटर गर्नु सक्छ।
है, कि हाम्रो केन्द्र सरकार पनि आइटीमा एकदमै, भारत सरकारले एकदमै विशेष ध्यान दिएको जस्तो मलाई लाग्छ। तपाईँ भारत सरकारको एप्लिकेसनहरू हेर्नुहोस्, वेब एप्लिकेसन हेर्नुहोस्, तपाईँ भारत सरकारको पोर्टलहरू हेर्नुहोस्, उहाँहरूले पनि गभर्नेन्समा सबै कुरामा यो आइटीलाई प्रयोग गरेको हामी देख्छौँ। अनि भारत सरकारलाई नै हेरेर हामी सिक पनि लिन्छौँ र त्यो कुराहरूलाई हामी पनि स्टेटमा इम्प्लिमेन्ट गर्ने हामीले काम गरिरहेका छौँ।
च्यालेन्जिङ चाहिँ केमा आउँछ त? बिगेस्ट च्यालेन्जिङ जब यो तपाईँले डिजिटल एक्सेस गर्नुहुन्छ इन सिक्किममा, तपाईँको रिसोर्सेसमा आउँछ कि एक्सेस गर्नुमा बेसी च्यालेन्जेस आउँछ?
एक्सेसको अहिले कनेक्टिभिटी कुरा लिएर त्यस्तो बेसी च्यालेन्जेस छैन। अहिले तपाईँको गभर्मेन्टको प्रोजेक्ट्सहरू भएको छ, जुन हामीलाई कनेक्टिभिटीमा हामीले आजसम्मको हामीले जुन किसिमले हामीले कनेक्टिभिटीमा काम गरेको छौँ, हामीलाई त्यस्तो एक्सेसमा च्यालेन्जेस छैन। तर रिसोर्सेसमा अलिकति, अब रिसोर्समा हामीलाई अलिकति च्यालेन्जेस छ। अहिलेसम्म आइटीकरण भएको थिएन, डिपार्टमेन्टहरू म्यानुअली चलिरहेको थियो र यसलाई अब आइटीकरण गर्नको लागि रिसोर्सेसमा अलिकति प्रब्लमहरू आउँछ। तर यो कुराहरू आज भारत सरकारको जुन आइटीलाई जुन किसिमको ध्यान भारत सरकारले दिएको छ, यो एउटा च्यालेन्जेस होइन, एउटा तपाईँको यो नर्मल रुटिनमा नै कुरा आउँछ अनि यो कुराहरू मिटअप गरिरहेकै छ।
गरिरहेको छ है। तपाईँकोमा फेरि आउँछु है म। विकासज्यू है, जस्तो कि हामीले राष्ट्रिय स्तरमा बहस गर्नुको आकार दिँदै होइन, प्रवक्ताले चाहिँ सिक्किम जस्तो सानो राज्यको पहिचान र आकाङ्क्षा दुवैलाई है नेरेटिभ फ्रेम गर्न होइन कता तयार गर्नु कतिको महत्त्व लाग्छ तपाईँलाई?
एकदमै जरुरी छ र प्रवक्ता भएपछि अब हामी अहिले एनडिएको एलायन्समा छौँ, एनडिएको पार्ट हौँ हामी, one of the major alliance हौँ। र प्रवक्ताहरू भएर जब हाम्रो नेसनल कन्क्लेभहरू हुन्छ, नेसनल मिटिङ्सहरू हुन्छ एनडिएको, त्यसमा हामीले राज्यको पोजिटिभ कुराहरू लिएर जानु एकदमै जरुरी हुन्छ। कतिवटा च्यालेन्जेस छ, जस्तो अब जस्तो बिगर पार्टीहरू छ, हामी पनि हुनु त रेजिस्टर्ड रेकग्नाइज पार्टी नै हो, तर अब जुन नेसनल लेभलको रेजिस्टर्ड रेकग्नाइज पार्टी हुन्छ, उहाँहरूको रेकग्निसन अलिकति बेसी हुन्छ नेसनल मिडियामा भने हाम्रो अलिकति कम्ती हुन्छ। तर हामीले जब जब मौका पाउँछ नेसनल मिडियासँग इन्टरेक्ट गर्ने, त्यसरी नै हाम्रो एनडिए मिडिया सेलको मिटिङहरू हुन्छ, त्यहाँनिर चाहिँ हामीले जति समय पाउँछ, थोरै समयमा धेरैभन्दा धेरै स्टेटको प्रोग्रेस, स्टेटको प्रस्पेरिटी अनि स्टेटको प्रोग्राम्सहरू चाहिँ हामीले राख्नु सक्नुपर्छ। अनि त्यसरी नै स्टेटमा लिडरसिपले कस्तो प्रकारले काम गरिरहेको छ, गुड गभर्नेन्स कसरी भइरहेको छ, सस्टेनेबल डेभलपमेन्ट कसरी भइरहेको छ, अनि इकोनोमीमा कसरी काम गरिरहेको छ, लाइभलीहुडमा प्रोग्रेस गराउनलाई जुन प्रकारले काम गरिरहेको छ, यो कुराहरू एकदम समराइज ढङ्गमा हामीले राख्नुपर्छ र त्यो हामीले एभरलास्टिङ इम्प्याक्ट बनाउनु पनि जरुरी हुन्छ। त्यही कारणले गर्दा त्यो एउटा जसले पनि रिप्रेजेन्ट गर्छ, जुनै पनि स्पोक्स पर्सनले हुन्छ या त स्टेटको कुनै पनि अफिसियल रिप्रेजेन्टेटिभ होस् या त पोलिटिकल रिप्रेजेन्टेटिभ हुन्छ, जब हामी नेसनल लेभलमा पुग्छौँ, त्यतिखेर चाहिँ समराइज ढङ्गमा इफेक्टिभ प्रेजेन्टेसन दिनु चाहिँ सबैभन्दा ठुलो महत्त्व हुन्छ। र त्यसको निम्ति चाहिँ हाम्रो जति पनि अफिसियल्सहरू पनि जब नेसनल लेभलको डिपार्टमेन्टल मिटिङ हुन्छ या त मिनिस्ट्रीको मिटिङ हुन्छ, त्यतिखेर सानो स्टेटले कम समय पाउँछ। त्यसमा त्यो कम समयमा चाहिँ हामीले धेरैवटा कुरा राख्नु चाहिँ हाम्रो निम्ति एउटा च्यालेन्ज हुन्छ। त्यसरी नै हामी पनि एज अ स्पोक्स पर्सन भयो, एज अ पार्टीको रिप्रेजेन्टेटिभ भयो, जब जब हाम्रो अलायन्स मिटिङ हुन्छ या त नेसनल लेभलको कुनै पनि मिडिया कन्क्लेभ हुन्छ, समिट हुन्छ, त्यतिखेर चाहिँ हामीले इफेक्टिभली आफ्नो कुराहरू राख्नु चाहिँ एउटा च्यालेन्ज हुन्छ। तर त्यसमा हामी राखी पनि रहेको छौँ र हामी धेरै हदसम्म सक्सेस पनि भएको छौँ एज कम्पेयर टु पहिला। मैले अघि पनि भन्दै थिएँ, सिक्किम अहिले धेरै रूपमा, बृहत रूपमा चिन्हित भएको छ नेसनल लेभलमा। यो के हो भन्दाखेरि चाहिँ स्टेटको लिडरसिप, स्टेटको रिप्रेजेन्टेटिभहरूले चाहिँ राम्रो आफ्नो कुराहरू चाहिँ नेसनल लेभलमा राखेको कारणले गर्दाखेरि।
तर एउटा के अरे महत्त्वपूर्ण प्रश्न है विकासज्यू, जस्तो कि हामीले हेऱ्यो भने है सिक्किममा के विवाद भयो भने होइन, सबैजना त्यसको डिफेन्ड गर्नुमा अगाडि आइहाल्छन्, स्पोक पर्सन सायद अलिकति ढिलै गर्छन् होला। र त्यसले चाहिँ अब राष्ट्रिय स्तरमा त अब स्पोक पर्सनले भनेको नै कुरा होइन सही हो, तर राष्ट्रिय स्तरमा त उहाँले त्यो देख्दैन कि को स्पोक पर्सन हो भनेर। तर यसलाई के पार्टीले के मोनिटरिङ गर्दैछ कि केही विषय भयो भने स्पोक पर्सन नै त्यसको उत्तरदायी हुनुपर्ने हो, या फेरि पार्टीको कुनै पनि होइन कार्यकर्ता या कोही पनि भार सम्हालेको मान्छेले त्यसको चाहिँ होइन कुनै पनि विवादको केही आएर प्रेस कन्फरेन्स गरेको चाहिँ त्यो ठिकै लाग्छ तपाईँलाई?
यसमा हेर्नुहोस्, दुई खालके छ। अहिले चाहिँ अब पोलिटिकल सेटअपमा चाहिँ दुईटा कुरा जरुरी पर्छ। अब ट्रेडिसनल वेमा हेऱ्यो भने चाहिँ स्पोक्स पर्सनले नै डिफेन्ड गर्नु पर्थ्यो। एउटा टाइम थियो जब तपाईँको प्रिन्ट मिडिया थियो, टिभी थियो, त्यतिखेर चाहिँ कुनै इस्यु आयो भने त्यसलाई स्टडी गरेर पर्खेर स्पोक्स पर्सनमाथि अभिभार हुन्थ्यो। तर अहिले चाहिँ टु डाइमेन्सनल छ। एउटा त स्पोक्स पर्सनकोमा त्यो अभिभार छँदैछ, त्यसको साथसाथमा हाम्रो जति पनि सोसियल मिडिया वर्कर्सहरू हुन्छ, सोसियल मिडिया एक्जिक्युटिभ्स हुन्छ, उहाँहरूलाई चाहिँ इन्स्ट्यान्ट रिप्लाई दिनुपर्ने हुन्छ। जस्तै एउटा इस्यु आयो, किनभने त्यो त अब सेन्सेसन त फेसबुकमा हुन्छ, अनि फेसबुकमा खालि भिडियो मात्रै दिएर हुँदैन, कमेन्ट सेक्सनमा पनि हामीले त्यतिकै डिफेन्ड गर्नुपर्छ, किनभने एज अ रुलिङ पार्टी अनि हाम्रो दायित्व पनि बन्छ। त्यतिखेर चाहिँ अब सिक्किमभरिमा भएको सोसियल मिडिया एक्जिक्युटिभ्सहरूलाई एक्टिभेट गर्नु, अनि त्यो एक्टिभेट पनि त्यतिकै गरेर हुँदैन, किनभने हामी बिङ अ रेस्पोन्सिबल, के अरे तपाईँको हामी जुन गभर्मेन्टमा भएको पार्टीले चाहिँ कतिवटा एन्सरहरू चाहिँ रेस्पोन्सिबली दिनुपर्छ, अनि त्यो फ्याक्चुअल पनि हुनुपर्छ। त्यही कारणले गर्दा हाम्रो भूमिका चाहिँ, स्पोक्स पर्सनहरूको भूमिका के हुन्छ भने हामी हाम्रो अप्पर लिडरसिपहरूसँग बात मारेर अब कुनै इस्यु आयो, त्यहाँदेखि हाम्रो मुनि रहनुहुने जति पनि सोसियल मिडिया एक्जिक्युटिभ्सहरूलाई चाहिँ त्यो इन्फर्मेसन पास गर्नु पर्यो, अनि उहाँहरूले त्यही अनुसारले रिप्लाई डिसेमिनेट गर्छ। त्यो एउटा भयो। त्यसको साथसाथमा अब त्यो इस्यु बढ्दै गयो भने अब मिडियामा त आउनै पर्यो, आएर चाहिँ हामीले पार्टीको पक्षबाट आन्सर पनि दिनु पर्यो। तर त्यसमा चाहिँ कतिवटा कुरा अब अपोजिसन हुँदा हामी अब ओभर वान डिकेड हामी अपोजिसनमा थियौँ। अपोजिसनमा हुँदाखेरि चाहिँ हामीले आफ्नो इच्छाले कतिवटा आन्सर दिनु सक्थ्यौँ। अपोजिसनमा हुँदा चाहिँ जे पनि बोल्नु पायो, तर अब सरकारमा भएको पार्टीले चाहिँ हरेक कुरामा सम्हालेर बोल्नुपर्छ, फ्याक्चुअल हुनु पर्यो, डेटासँग हुनु पर्यो। अब त्यो च्यालेन्जेसहरू छ, तर यो होइन कि च्यालेन्जबाट भाग्ने होइन, हामीले त्यो पार्टी अनि सरकारको जिम्मेवारीलाई सिरोपर राखेर हामी कसरी डिफेन्ड गर्ने, त्यो डिफेन्डमा हामी लागिपर्छौँ। टु वे, एउटा चाहिँ स्पोक्स पर्सनहरूको भयो, अर्को चाहिँ तपाईँको सोसियल मिडियामा भयो।
त्यो चाहिँ कन्टिन्यू नै हुनेछ। त्यसलाई चाहिँ अलिकति अब तपाईँहरूको पार्टी होइन, अब रेजिस्टर्ड पार्टी होइन, यति 32मा 32 छ एउटा भन्दाखेरि चाहिँ अब के लाग्छ कि एउटा तपाईँले एउटा यसको गरिमालाई पनि बरकरार राख्छ कि स्पोक्स पर्सनले मात्रै होइन कुनै पनि विवादको चाहिँ उत्तर दोस्, किनकि कहिलेकाहीँ अरूले दिँदाखेरि त्यो विवाद अझै बढेर जान्छ भनेर के
हुनसक्छ, तर अब त्यो चाहिँ हेर्नुपर्छ कुन चाहिँ इस्यु आएको छ। तर यस्तो पनि हुन्छ, अब हाम्रो पहाड सिक्किममा चाहिँ के भएको छ भने अब त्यो पोलिटिकल कन्सियस हो या त के हो, म छक्कै पर्छु। कस्तो हुन्छ भने कुनै इस्यु आयो, हामी छिटो रियाक्सन गर्छौँ, अनि हरेकले पोलिटिकल एक्टिभिस्ट भनेर प्रेस रिलिज पनि दिनु थालिहाल्छ। एउटा टाइम थियो प्रेस रिलिज या त भिडियो रिलिज चाहिँ कसको एक्सेप्ट हुन्थ्यो भन्दाखेरि चाहिँ त्यतिखेर प्रिन्ट मिडियामा चाहिँ रेजिस्टर्ड रेकग्नाइज पोलिटिकल पार्टीको या त अलिकति इस्टाब्लिस पोलिटिकल एक्टिभिस्टहरू। अहिले चाहिँ अब के छ भने एउटा प्रेस रिलिज लेख्यो भने सबै पोलिटिकल एक्टिभिस्ट भइहाल्छ, सोसियल एक्टिभिस्ट भइहाल्छ। यो चाहिँ अब मैले पनि छुट्याउनु सकेको छुइनँ, यो चाहिँ के हो भनेर छिटो रियाक्ट गरिहाल्छु। अनि अब त्यो तर त्यसमा केही छैन, हामी यो होइन कि कसैले रियाक्ट गर्यो भने हामी चुपचाप लाग्ने होइन, तर अब रियाक्ट पनि एथिकल हुनु पर्यो। कतिवटा चाहिँ अब नन एथिकल अब हुन्छ नि, एउटा कुरा पायो भने त्यसलाई बढाएर लानु, अब सानो सानो कुरालाई, त्यो कुराहरू चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। कुनै पनि कुराको चाहिँ सब्सटेन्सियल हुनुपर्छ जस्तो लाग्छ। अनि सिक्किममा या त कुनै पनि जग्गामा अपोजिसन भनेको चाहिँ अपोजिसनको रोल पनि उसले बुझ्नुपर्छ। यो होइन कि सरकारको हरेक कुरालाई विरोध गर्नु, सरकारको लिडरसिपले उठाएको हरेक वर्डलाई अपोज गर्नु, त्यो त होइन नि त। कतिवटा कुरा त आफ्नो गरिमा पनि हुन्छ, आफ्नो अर्गनाइजेसन सेटअप पनि दह्रो बनाउनुपर्छ। तर आफ्नो अर्गनाइजेसन सेटअप दह्रो छैन, अनि सिक्किममा चाहिँ कस्तो भने अब 32मा 32 सिट हारिरहेको छ, तर इलेक्सनको ठिक पछाडि चाहिँ फेरि ठुलो ठुलो कुरा गरेर यो गभर्मेन्टलाई हरेक शब्दमा डिफेन्ड गर्नु, राम्रो कामलाई पनि डिफेन्ड, मतलब गभर्मेन्टलाई डिफेन्ड होइन, अपोज गर्नु, अनि आफ्नो दायित्वको त्यो कुरालाई डिफेन्ड नगरेर हरेक कुरालाई अपोज गर्नु मात्रै, त्यो चाहिँ एउटा मानसिकता घुमिरहेको छ, त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ।
हुनु हुँदैन। ल, ठिकै छ है। नौराज्यू है, जस्तो कि अगर हामीले हेऱ्यो भने, नेसनलमा अगर हामीले हेऱ्यो भने है, जुन प्रकारले हामीले सायद बिजेपीको दियो भने उताको आइटी सेलहरू है, आइटी डिपार्टमेन्टहरू एकदम गाउँ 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 गइरहेको छ। तर के लाग्छ कि सिक्किममा पनि सबै जग्गा टेक्नोलोजी पुगिरहेको छ? तपाईँहरूले कुन प्रकारले काम गरिराख्नु भएको छ? किनकि अहिले पनि धेरैजनाहरू होइन त्योसँग वञ्चित भएको छ।
वञ्चित म भन्दिनँ। आज गाउँ गाउँमा नै टेक्नोलोजी पुगेको छ। मैले अघि पनि भनेँ, हाम्रो कनेक्टिभिटी, सिक्किममा कनेक्टिभिटी एकदम राम्रो छ। पहिला समय, पहिलाको समय के थियो भने एउटा बोर्डर स्टेट भएकोले गर्दाखेरि अनि आर्मीको कति एरियाहरू परेकोले गर्दाखेरि र विशेष गरी बोर्डर स्टेट भएकोले गर्दाखेरि कनेक्टिभिटीमा एकदमै प्रब्लम थियो। तर अहिले जसरी जमाना आइटीले टेक ओभर गरेको छ र यसो हुँदाखेरि कनेक्टिभिटी हरेक गाउँसम्म पुग्नुको लागि अनिवार्य भएको छ र त्यो भएकोले गर्दाखेरि आज कनेक्टिभिटी सिक्किमको सबै कुनातिर पुगिसकेको छ र त्यसो हुँदाखेरि त्यहाँबाट पार्टिसिपेसन पनि त्यति नै छ। तर हो, अब जुन चाहिँ इन्डिया नेसनल लेभलमा हेर्दाखेरि जुन आइटी सेलको भूमिका पर्छ, हामीलाई त्यति बेसी भार पर्दैन। Still, as a IT cell, एउटा पार्टीको IT cell भएकोले गर्दाखेरि हामीले काम गर्नुपर्छ। तर कतिवटा हाम्रो चाहिँ कस्तो हुन्छ भने पब्लिकमा नआएर गर्ने काम हुन्छ। हाम्रो काम चाहिँ पब्लिकमा हामीले नदेखाएर ब्याक स्टेजमा बसेर गर्ने काम, अनि त्यसमा चाहिँ त्यहाँदेखि पार्टीलाई त्यो प्रपर डाटा भनौँ, त्यो चाहिने कुराहरू हामीले पार्टीलाई पुर्याउने त्यो किसिमको काम हुन्छ। तर पार्टिसिपेसन पब्लिकबाट तपाईँको रुरल लेभलदेखि नै पार्टिसिपेसन छ।
तर होइन, तर अब किनकि अहिले हामीले हेऱ्यो भने है, सबै फिङ्गर टिपमै छ नि त सबै चिजहरू, होइन?
हजुर।
मेडिकलदेखिको लिएर सबै कुरोहरू है, चाहे जे पनि प्रब्लम भयो भने। तर कहीँ न कहीँ कतिजनाहरू धेरै ट्राभल गरेर होइन, आफ्नो है गुनासोहरू पोख्नु लागि हामीले देखिरहेको छौँ, दफ्तरतिर गइरहेको हुन्छ, अफिसहरूतिर भन्दाखेरि त्यो चिजहरूतिर पनि के कसो कामहरू गरिनेछ?
गरिँदैछ, तर अब यो एउटा अवेरनेसको कुरा पनि हो, अनि टेक्नोलोजीसँग तपाईँको फमिलियारिटीको कुरा पनि हो। कतिको फमिलियर छ टेक्नोलोजीसँग, अनि टेक्नोलोजीसँग फमिलियर भएको मान्छेले कुनामा बसेर, एउटा रुरल एरियामा बसेर पनि, जस्तो अब हाम्रो अहिले मैले सिक्किम गो भनेर भने, 25 सर्भिसेस भनेर भने, त्यसमा तपाईँको इन्टिग्रेटेड ल्यान्ड म्यानेजमेन्ट सिस्टम एउटा हाम्रो छ, जसमा ल्यान्ड रेकर्ड्सहरू सबै, तपाईँले ल्यान्ड रेकर्ड्सहरूको, तपाईँ अफिसमा जानु पर्दैन, ल्यान्ड रेकर्ड डिसी अफिसमा पहिला जानु पर्थ्यो भने अहिले तपाईँ डिसी अफिसमा गएर त्यहाँ लाइनमा बसेर तपाईँले ल्यान्ड रेकर्ड खोज्नु पर्दैन। अहिले if you are familiar with the technology, Sikkim गभर्मेन्टको Integrated Land Record Management System छ, जहाँ डिजिटाइज गरेको छ ल्यान्ड रेकर्ड्स, तपाईँले त्यहाँबाट पाउनु सक्छ। अनि ल्यान्ड रेकर्ड्स तपाईँले एप्लिकेसनहरू अप्लाई गर्नु छ भने पनि त्यहाँबाट गर्नु सक्नुहुन्छ। अर्को तपाईँको ई पब्लिक डिस्ट्रिब्युसन सिस्टम छ, जुन चाहिँ रासनहरू बाँड्ने सिस्टम, त्यो पनि बायोमेट्रिक लगाएर हामीले आज डिस्ट्रिब्युसन गरिदिएको छ, so that distribution is transparent अनि अकाउन्टेबिलिटी पनि मेन्टेन हुन्छ। यसमा एकदम बायोमेट्रिक चलाएकोले गर्दाखेरि जो एकदमै जो बेनिफिसियरी छ, उसले यो जुन रासनहरू पाउने गर्छ है, यसमा तपाईँको ब्ल्याक मार्केटिङ हुँदैन। यो सिस्टम हामीले अर्को हामीले ई अफिस भन्ने छ आजको दिनमा। ई अफिस भन्ने हाम्रो सिस्टम छ, जसमा फाइल ट्र्याकिङहरू भइहाल्छ। अब पहिलाको जस्तो फाइल खोजिबस्नु पर्दैन, फाइल कहाँ पुग्यो, कहाँ छ, त्यो कुरा एकदमै तपाईँको ई अफिसबाट एकदमै, होइन, क्लिक अफ अ बटन तपाईँले चाल पाइहाल्नुहुन्छ। अनि यसमा अर्को कुरा, यसमा डिसिसन कसरी बनायो, कुन डिसिसन कसरी लियो, यो कुरा पनि मेन्टेन गरेको हुन्छ है। सो त्यो खाले सुविधा छ अनि रेकर्डहरू सबै कुरा मेन्टेन गरेको हुन्छ। यो आज 18वटा सिक्किम गभर्मेन्टको ठुल्ठुलो 18वटा डिपार्टमेन्टले यो सिस्टम चलाइरहेको छ, ई अफिसको सिस्टम। अर्को हाम्रो तपाईँले हेल्थको भन्नुभयो, ई सञ्जीवनी भन्ने हाम्रो एउटा सिस्टम छ। सिक्किमको आइटी डिपार्टमेन्टले गरेको छ, ई सञ्जीवनी टेलिमेडिसिन सिस्टम छ। यसले चाहिँ डक्टरलाई रुरल एरियासम्म डक्टरलाई लगेको छ अनि स्पेसलिस्ट डक्टर्सहरूलाई रुरल एरियासँग जोड्ने काम गर्छ। ई सञ्जीवनी भन्ने यो सिस्टम छ। अर्को एजुकेसन EMIMS भन्ने छ, Education Management and Monitoring Information System छ। यसले तपाईँको स्कुल म्यानेजमेन्टलाई इम्पावर गर्ने सिस्टमहरू एकदमै फिङ्गर टिपमा राखिदिएको छ, जसमा स्टुडेन्टहरूलाई इम्पावर गर्छ, टिचर्सहरूलाई, एडमिनिस्ट्रेटर्सहरूलाई इम्पावर गर्ने यो खाले आज एप्लिकेसनहरू पनि अभाइलेबल छ। र यसले रुरल एरिया अनि तपाईँको रुरल एरिया र बजार एरियालाई छुटाउँदैन, सिटी एरियालाई छुटाउँदैन। It is accessible.
होइन, तर यतिवटा चाहिँ सुविधा छ, तर जनता माझमा चाहिँ कतिसम्म पुगेको छ, त्यसको मोनिटरिङहरू कति गर्नु भइरहेको छ?
मोनिटरिङ हुँदैछ, जस्तो जनता माझसम्मको लागि, आज जनतासम्मको लागि ई अबकारी भन्ने सिस्टम छ। यो हाम्रो सिएमओको ग्रिभेन्स रिड्रेसल सिस्टम हो, चिफ मिनिस्टर्स अफिसबाट हेर्छ यो।
ग्रिभेन्स रिड्रेसलहरू छ, सिएमसँग डाइरेक्टली तपाईँले आफ्नो ग्रिभेन्स राख्न सक्नुहुन्छ। अनि यो कुराहरू फेरि यो जब आइटीलाई यसमा कनेक्ट गरेको छ, तपाईँको सबै कुराको डाटाहरू बस्छ। अनि के हुँदैछ, कसो हुँदैछ, कहाँ कुरामा हाम्रो we are lacking behind, कुन कुरालाई हामीले अझै मोडिफाई गर्नुपर्छ, अझै सिम्पलर बनाउनु सक्छ, यो सबै कुराहरू म्यानेज भइरहेको छ। अनि this is being utilized. तर आज एउटा अवेरनेस अझै पनि सायद सबैकोमा छैन होला है। अवेरनेस एउटा जगाउनु पर्नेछ अनि टेक्नोलोजीसँगको फेमिलियारिटी पनि जगाउनु पर्नेछ। आज यो सबै कुरा हुँदा पनि तपाईँको यसको युजर्सहरू 100% युजर्सहरू म भन्दिनँ यसलाई आज, अल्दो you can घरमा बसेर तपाईँले यो सबै कुराहरू गर्नु सक्नुहुन्छ, तर पनि मान्छे अब त्यो फेमिलियारिटी नभएर, अवेरनेस नभएर मान्छे अफिसतिर नै कतिजना कुदिरहेको हुन्छ। तर जसलाई टेक्नोलोजीसँग फेमिलियारिटी छ अनि जसलाई यो कुराको जानकारी छ, उहाँहरूले यो सुविस्ता घरमै बसेर पनि चलाइरहेको।
टिम त बनाउनु पर्ने हो नि त, किनकि घर घर गाउँ गाउँमा गएर यस्तो यस्तो सुविधा छ भनेर एउटा टिम बनाएर गाउँ गाउँ घर गयो भने त अनि उहाँहरू थाहा पाउँछ नि त।
टिम बनाएर यसमा हामीले हरेक फङ्सनहरूमा, हरेक मौका पाएको बेलामा हामीले यसको प्रचार पनि गरिरहेको छौँ। तर तपाईँले भनेको जस्तो अब टिम बनाएर यो कुरालाई अझै अगाडि लानुपर्ने, यो चाहिँ अब अहिले जस्तो अब यो एप्लिकेसनहरू नयाँ नयाँहरू हो, यो बनाएर पनि आज मान्छेले एक्सेस गरेको छैन भनेर अब यो पनि जानकारी हामीले आइटीको थ्रुबाट हामीले पाउँदैछौँ, किन यसको युजर्स कम्ती छ, अझै पनि मान्छेहरू अफिस आउँदैछ। यो कुरा चाल पाउँदाखेरि चाहिँ डेफिनेटली अब यसमा फर्दर हामीले यसलाई इम्प्रुभ गर्नु लागि एउटा टिम बनाएर चाहिँ डिस्ट्रिक्ट डिस्ट्रिक्टमा अनि हरेक मौका पाउँदाखेरि, हरेक ओकेजनमा हामीले यसलाई एडभर्टाइज गर्नुपर्छ भन्ने यो जानकारी आज सरकारकोमा आउँदैछ र यसमा पनि हामी डेफिनेटली हामी वर्क गर्नेछौँ।
कति साल लाग्छ त यो 100% भन्नु, किनकि तपाईँको सानो स्टेट छ होइन है, जनता पनि कम्ती छ र कति साल लाग्छ कि 100मा 100 युजरले चाहिँ जति पनि सरकारले बनाएको है यो वेबसाइट छ या यो एप्सहरू छ, अनलाइन फिङ्गर टिप्समा छ, यसको चाहिँ युजर्स हुन्छ?
डेफिनेटली 100% विथ टाइम हामी 100% यसमा हुन्छौँ, तर I cannot give you a timeline. तर यसमा चाहिँ 100% विथ अब जस्तो अहिले अब जुन एउटा युवाको हातमा फ्यामिलीको बोझ आएको छ, फ्यामिलीको भार छ भने त्यो युवाले फ्यामिलीको कुराहरू एक्सेस गर्दा, अफिसियल कुराहरू एक्सेस गर्दाखेरि उसले थ्रु एप, थ्रु अनलाइन गर्छ। तर अब सिमिलरली एउटा अब अलिकति एजेड पुगेको मान्छे जो टेक्नोलोजीसँग त्यति फेमिलियर छैन, उसको हातमा परिवारको भार छ भने अनि उसले काम गर्नुपर्ने हुँदाखेरि ऊ चाहिँ अफिसै कुद्नु, अफिसैतिर जानु उहाँ रुचाउँछ है। Although it is very simple, तर उसको लागि त्यो भयङ्कर डिफिकल्ट हुन्छ। उसले त्यो कुरा बुझ्नु अनि त्यो चलाउनु उसलाई डिफिकल्ट लाग्छ। त्यसो हुँदाखेरि चाहिँ अब यो एज डिफ्रेन्सेसले गर्दाखेरि अनि यो समयको डिफरेन्सले गर्दाखेरि चाहिँ अलिकति यसमा 100% मिट भएको छैन। तर विथ टाइम जेनेरेसन जुन चेन्ज हुँदैछ अनि जुन टाइमको हिसाबमा आज हामी बढेर जाँदैछौँ, अनि जब युवाहरूले डल्लै यो भार लिनु थाल्छ, त्यति बेला 100% यो चलाउँछौँ। अनि यो पाराले तपाईँको अब क्वेसनलाई भन्नुपर्दाखेरि अब हामीले मान्छेलाई कसरी एप चलाउनु, त्यो सजिलोसँग चलाउने तरिका पनि हामी कतिवटा जग्गातिर हामी सिकाइदिन्छौँ है। अफिसेसतिर पनि त्यस्तो खाले एउटा हेल्प डेस्क राखिदिएको हुन्छ जहाँ उहाँहरूलाई सिकाइन्छ। तर अब मान्छे कतिजना टेक्नोलोजी चलाउँदाखेरि बेसी टेक्नोलोजी पनि चलाउनु हुँदैन, यसमा आज साइबर फ्रडहरू हुन्छ भन्ने कुराहरू मान्छेको दिमागमा हुन्छ र टेक्नोलोजी नरुचाएर चाहिँ उनीहरू म्यानुअली नै गर्ने उहाँहरू त्यो पसन्द गर्छ होइन। त्यसो हुँदाखेरि अलिकति डिफ्रेन्सेस छ, तर with time this will change.
Time will change र आशा गर्छौँ कि है आउने समयमा 100को 100 युजर्स होस् भनेर। विकासज्यू, जस्तो कि है युवा पुस्ता सक्रिय र आकांक्षा भएको है सन्दर्भमा होइन, सिक्किमले आफ्नो युवाहरूलाई राज्य मात्र नभएर भारतको लोकतान्त्रिक यात्रामा प्रभावशाली राजनीतिक शक्ति बनाउन कसरी सक्षम पाउन सक्छ?
युवाहरूलाई सशक्त बनाउनको निम्ति अहिलेको वर्तमान सरकारले भरपुर कोसिस अर्थात् युवाहरूलाई प्रेरणा दिइरहेको छ। जस्तो स्किल्ड युथ स्टार्टअप स्किमद्वारा लगभग 50%को सब्सिडाइज्ड लोनहरू दिएर अन्टरप्रेनरसिपमा उहाँहरूलाई प्रमोट गरिरहेको छ। त्यसरी नै चिफ मिनिस्टर सेल्फ इम्प्लोइमेन्ट स्किमद्वारा पनि युवाहरूलाई अन्टरप्रेनरसिपमा सपोर्ट गरिरहेको छ। त्यसको साथसाथमा लगभग गत वर्ष 2024मा 25,000भन्दा बढी अनइम्प्लोइडहरूलाई गभर्मेन्ट इम्प्लोइमेन्ट दियो।
त्यसरी नै युवाहरूलाई सशक्त बनाउनको निम्ति विभिन्न ट्रेनिङहरू गराइँदैछ। त्यसरी नै युपिएससी कोचिङ पठाइँदैछ। नरबहादुर भण्डारी फेलोसिप स्किमद्वारा जो विश्वको टप 20 युनिभर्सिटीमा एडमिसन लिएर क्र्याक गर्छ, उहाँहरूलाई पनि सरकारले फुल स्पोन्सर गरेर पढाइँदैछ। त्यसरी नै अपतान Fellowship Scheme, Chief Minister Scholarship Scheme, यो स्किमहरूद्वारा युवाहरूलाई सशक्त, जति पढ्नु चाहन्छन् उहाँहरूलाई पढाइमा पुरा सहयोग गरिरहेको छ। त्यसरी नै सिक्किम मात्र एउटा यस्तो राज्य होला जहाँ चाहिँ मुख्यमन्त्रीको कोषद्वारा युवाहरूलाई सशक्त बनाउनको निम्ति पाइलट ट्रेनिङ पठाइँदैछ, एमबिबिएस पढाइँदैछ। त्यसरी नै सिक्किम सरकारको पहलमा 50वटा एडिसनल फ्री एमबिबिएस सिट ल्याइयो। त्यसको साथसाथमा विभिन्न कुनै पनि पढाइमा यदि आर्थिक अभावको कारणले विभिन्न परिवारहरूलाई त्यसरी सहयोग गराइँदैछ। त्यसको साथसाथमा युवाहरूलाई राजनीतिमा प्रोत्साहन दिनुको निम्ति अहिले हेर्नुहोस्, सम्माननीय मुख्यमन्त्रीज्यूको राजनीतिक सचिव भयो, यो चेयरपर्सन्स एडभाइजर्सहरू भयो, त्यसरी नै लेजिस्लेचर्सहरूमा सबैभन्दा बढी युवाहरूको सहभागिता देख्न पाइरहेका छौँ। अनि त्यसको साथसाथमा पार्टीभित्र पनि जति पनि फ्रन्टल अर्गनाइजेसनहरू छ, त्यसमा युवाहरूले नै लिड गरिरहेका छन्। अनि जब हामी सेन्ट्रलमा जान्छौँ, कुनै पनि नेसनल लेभलको कार्यक्रमहरूमा जान्छौँ, जाँदाखेरि अब म स्वयं गएर म आफूलाई आफूलाई इन्ट्रोड्युस गर्दाखेरि म मुख्यमन्त्रीको राजनीतिक सचिव भन्दाखेरि, अरे, यति साह्रो यङ राजनीतिक सचिव, किनभने कुनै पनि स्टेटमा त्यतिको यङ देखा पर्दैन। त्यसरी नै एडभाइजर्सहरू, चेयरपर्सन्सहरू एकदम यङ उहाँहरू जस्तो देख्दाखेरि युवाहरूलाई भरपुर रूपमा राजनीतिकमा होस् या त प्रशासनमा होस्, उहाँहरूलाई पढाइमा होस्, सरकारबाट दिनुपर्ने प्रोत्साहन दिइरहेको छ। अनि त्यसकै फलस्वरूप आज सिक्किमले रिजल्ट पनि देख्दैछ। अनि अघि यहाँनिर योभन्दा अगाडिको प्यानलमा कुरा हुँदै थियो, जुन चाहिँ जग्गामा युवाहरूलाई ज्यादाभन्दा ज्यादा ध्यान दिइन्छ, पोलिसी मेकर्सहरूलाई युवाहरूलाई इम्पोर्टेन्स दिन्छ, त्यहाँ चाहिँ त्यहाँको जनता, त्यहाँको युवाहरू माइग्रेसन हुँदैन। हाम्रो सिक्किममा, त्यसमै जोड्न चाहन्छु, हाम्रो सिक्किममा युवाहरूको माइग्रेसनको सङ्ख्या एकदमै कम्ती छ। बाहिर जानु, बाहिर काम गर्नु, खालि पढाइको लागि जान्छन्, आएर सिक्किममा त्यो प्रकारको अवसरहरू सरकारले राखिदिएको कारणले गर्दाखेरि आज उद्यमी बनिरहेका छन्, पढाइमा अब्बल भइरहेका छन्। यो कुराहरूले गर्दाखेरि चाहिँ युवाहरूलाई भरपुर मौका सिक्किम सरकारले दिइरहेको छ र त्यसको अवलोकन युवाहरूले पनि लिइरहेका छन्, त्यसको लाभ युवाहरूले पनि प्राप्त गरिरहेका छन्।
र जस्तो कि है, तपाईँले भन्नुभयो तपाईँहरूको प्रायः युवाहरू नै छ भन्दाखेरि होइन, र अगर हामीले हेऱ्यो भने है, युवाहरूको त छ युवाहरू, तर ग्राउन्डमा काम गरिरहेको छन्। तर के हामी आउनेवाला समयमा देख्छ कि अगर जस्तो कि मन्त्रीमण्डल भयो या कुनै पद भयो, इलेक्टिभ पोलिटिक्समा पनि युवाहरूलाई नै टिकट दियो भने त्यसले के राष्ट्रिय है मा कुन प्रकारको एफेक्ट गर्नु सक्छ त, या फेरि जो अहिले छ त्यसले नै ठिकै चलिरहेछ?
पक्कै पनि राष्ट्रिय स्तरमा त्यसले इम्प्याक्ट बनाउन सक्छ। अब अहिले हेर्नुभयो भने हाम्रो सिक्किमबाट जो सांसद हुनुहुन्छ एकमात्र इन्द्रहाङ सुब्बा, उहाँ पनि युवामा पर्नुहुन्छ। सायद यङ्गेस्ट पार्लियामेन्टेरियनहरूको नाममा उहाँ पर्नुहुन्छ र उहाँलाई लगभग 31-32को उमेरमा उहाँलाई पार्लियामेन्टेरियन बनाएर पठाइएको थियो सिक्किम जस्तो राज्यलाई प्रतिनिधि गर्नु। अहिले उहाँ लगभग 35-36 पुग्नुभयो होला। अहिले पनि उहाँ वान अफ the youngest पार्लियामेन्टेरियनको रूपमा पर्नुहुन्छ। अनि उहाँको इम्प्याक्ट, उहाँको रिजल्ट पनि तपाईँले हेर्नुभयो भने सायद सिक्किमबाट जाने अहिलेसम्मको सांसदहरूमा सबैभन्दा बढी अन रेकर्ड अनि अफ रेकर्ड बोल्नेहरू सांसदमध्ये पर्नुहुन्छ। उहाँले अन रेकर्ड जब सदनमा उहाँले मौका पर्नुहुन्छ, किनभने त्यत्रो लगभग 550 भन्दा बढी सांसदहरूको बिचमा बोल्नु, जब जब मौका पर्दाखेरि सिक्किमको कुराहरूलाई उठान राख्नु, सिक्किमको मात्र होइन, सम्पूर्ण भारतीय गोर्खाहरूको कुराहरू पनि उहाँले उठान गर्नुहुन्छ र त्यो कुराहरूलाई उठान गर्नु, त्यसको साथसाथमा अफ पार्लियामेन्ट्री उहाँको विभिन्न दायित्व हुन्छ, जस्तो मिनिस्ट्रीहरूसँग लाइजनिङ गर्नु, मिनिस्ट्रीहरूमा सिक्किमको विभिन्न कुराहरूलाई लिएर जानु, यो कुराहरू उहाँले एकदम कटिबद्ध रूपले गरिरहनु भएको छ। र एउटा युवालाई यसरी प्रतिनिधिको रूपमा पठाउँदा र जुन प्रकारले सम्माननीय मुख्यमन्त्रीज्यूले ट्रस्ट गरेर युवालाई युवाको हातमा दिनुभयो, अनि फर्स्टमा टिकट दिँदाखेरि कतिजनाले त्यसलाई कमेन्ट पनि गरिएको थियो, किन यति साह्रो सानो मान्छेलाई पठाइयो, किन उहाँ जस्तो इनएक्सपिरियन्सलाई पठाइयो। तर युवाहरूकोमा एउटा सक्षमता हुन्छ, युवाहरूले गर्नु सक्छ भन्ने दृढ सङ्कल्प त्यो लिडरसिपको भएकोले गर्दा, लिडरसिपको एउटा भिजन पोजिटिभ भएकोले गर्दा डाक्टर इन्द्रहाङ सुब्बा जस्तो एउटा युवालाई सिक्किमलाई रिप्रेजेन्ट गरेर सांसद बनाएर पठाउनु भयो र त्यसको रिजल्ट आज देखि पनि रहेका छौँ।
अच्छा, देखि पनि रहेको छ। तर के लाग्छ कि अब आउनेवाला है विगतको इलेक्सनमा के 50% रिजर्भ चाहिँ युवाहरूलाई नै दिनुपर्ने छ जस्तो लाग्छ टिकट, ताकि एउटा त इक्जाम्पल, ठुलो इक्जाम्पल इन्द्रहाङ सुब्बाज्यूले दिइराखेको छ भन्दाखेरि?
हुनसक्छ, किन भन्दाखेरि यो कुरा मैले अहिले यहाँ डिसाइड गर्ने होइन, त्यतिखेर इलेक्सनमा पार्लियामेन्ट्री बोर्ड हुन्छ। अस्तिको पार्लियामेन्ट्री बोर्डले नि म्याक्सिमम् युवाहरूलाई नै मौका दिएको छ। त्यसरी नै पार्टीको लेजिस्लेटिभ कमिटीले पनि तपाईँको योपालि चेयरम्यान एडभाइजरहरू हेर्नु हो भने म्याक्सिमम् युवाहरू लगभग 50-60% युवाहरूलाई मौका दिएको छ। भनेपछि 2029मा किन हुनसक्छ, तर अहिले नै मैले यो कुरा यहाँ घोषणा गर्नु मेरोमा अथोरिटी छैन। त्यो पछि गएर जब पार्लियामेन्ट्री बोर्ड गठन हुन्छ, पार्लियामेन्ट्री बोर्डले पक्कै पनि युवाहरूलाई नै अगाडि सार्छ भनेर मलाई पूर्ण विश्वास छ। किन भन्दाखेरि सम्माननीय मुख्यमन्त्रीज्यू एउटा युवा सोच भएको नेता हुनुहुन्छ, युवाहरूलाई जहिले पनि प्रेरणा दिएर अगाडि सार्नुहुन्छ, उहाँहरूले युवामाथि ट्रस्ट गर्नुहुन्छ र त्यो ट्रस्ट फ्याक्टरको कारणले गर्दा 2029मा नि म्याक्सिमम् युवाहरूले नै सिक्किमको राजनीतिमा उहाँहरूले ठाउँ पाउनेछन् भनेर मलाई पूर्ण विश्वास छ।
राम्रो विश्वास छ। र सिक्किमको सबैभन्दा ठुलो है शक्ति के हो जस्तो लाग्छ तपाईँलाई? त्यसको संस्कृति हो या जनशक्ति हो या भूगोल जस्तो लाग्छ?
तिनटै हो। हेर्नु पऱ्यो भने सिक्किमको हाम्रो त्यहाँनिर चार जाति 36 वर्ण भनेर भनिन्छ। त्यहाँको संस्कृति हाम्रो एउटा पहिचान हो। त्यो संस्कृतिलाई हामीले जहिले पनि अगाडि लिएर जानुपर्छ। सिक्किमको भौगोलिक दृष्टिलाई हामीले जहिले पनि जगेडा गर्नुपर्छ। सिक्किमको हाम्रो जति पनि प्राकृतिक सम्पदाहरूलाई जोगाउने हामी युवा पुस्ताको परम दायित्व हो। त्यसको साथसाथमा जनशक्तिको भावनालाई हामीले जहिले पनि कदर गर्नुपर्छ। जनशक्तिको कारणले गर्दा नै आज हामी सरकारमा छौँ। जनशक्तिको कारणले गर्दा नै आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जो सरकार बनाएको 5 वर्षमै 32मा 32 सिट ल्याएर सरकारमा छ। किनभने जनशक्तिको अभिप्रेरणा, जनशक्तिको इच्छा आकांक्षा अनुरूप सरकारले काम गरिरहेको छ भनी भोलिको दिनमा पनि जनशक्तिले के चाहन्छ, त्यो जनशक्तिलाई लिएर हिँड्नुपर्छ। जनशक्ति, युवा अनि यो भौगोलिक परिस्थिति सबैलाई हामीले जगेडा गरेर यसलाई संलग्न अनि सन्तुलित ढङ्गमा अगाडि बढाउनुको निम्ति सरकार अनि हामी सम्पूर्ण सिक्किमे जनताको पनि परम दायित्व हुन्छ।
ल, ठिकै छ है। नवराजज्यू है, के अब जस्तो कि अब डिजिटल उपकरणले है सानो राज्य र केन्द्रको बिचमा चाहिँ होइन जुन दूरी कम गर्नुको लागि कतिसम्म सक्षम भइरहेको छ तपाईँको टिमहरूले?
यसले एउटा टेक्नोलोजीले ठुलो भूमिका निभाउँछ दूरी कम गर्नुको निम्ति। किनभने अघि मैले भने, हाम्रो केन्द्र सरकार एकदमै IT friendly government हो। उहाँहरूले आइटीलाई धेरै प्रायोरिटी दिनुभएको छ, धेरै ध्यान दिनुभएको छ। अनि सेम उहाँहरू चाहन्छ कि स्टेट्सहरूले पनि यही कुरा फलो, यही मोडल फलो गरोस् भनेर। अनि त्यहीलाई हेरेर, त्यो कुरालाई मध्यनजर राखेर सिक्किमले आइटीमा धेरै स्ट्रेस दिएको छ। पूर्वको सरकारमा IT एउटा भिक्टिमाइज डिपार्टमेन्ट भनेर हेरिन्थ्यो, किनभने त्यति बेला ट्रान्सपरेन्सी, अकाउन्टेबिलिटी भन्ने कुराहरू थिएन। अलिकति उहाँहरू कुरालाई लुकाएर राख्ने है, अनि जिम्मेवारी नलिने, अकाउन्टेबल नहुने, उहाँहरूको त्यो किसिमको तरिका थियो। तर सरकार बदलिएपछि जुन आइटीलाई जुन किसिमको स्ट्रेस दिएको छ, मुख्यमन्त्री महोदय आफैले यो डिपार्टमेन्टलाई उहाँसँग राख्नु भएको छ। जस्तो सिक्किमको IT minister मुख्यमन्त्री महोदय आफै हुनुहुन्छ। अनि उहाँले आइटीलाई जुन किसिमको फोकस दिनुभएको छ, जुन किसिमको ब्याकिङ दिनुभएको छ, त्यो हेरेर आज यो डिपार्टमेन्ट धेरै बढेर गएको छ। अनि सिक्किममा म्याक्सिमम् अफिसेस गभर्मेन्टमा आइटीले एउटा ठुलो भूमिका निभाउँछ। र त्यसो हुँदाखेरि आज केन्द्र सरकारले पनि सिक्किमको कामहरू IT friendly भएको हुनाले अनि आइटीमा यसलाई सामेल गरेको हुनाले, IT आज सिक्किममा हरेक कुरामा लागू गरेको हुनाले केन्द्र सरकारले पनि सिक्किममा के भइरहेको छ, उहाँहरूले एकदमै मोनिटर गर्नुभएको छ। सिक्किमको डिपार्टमेन्ट कसरी फङ्सन हुँदैछ, बजेट युटिलाइजेसन कसरी गर्दैछ, पोलिसी डिसिसन्सहरू के लिँदैछ है, बजेटलाई कुन तरिकाले उहाँहरूले युटिलाइज गर्नुभएको छ, कुन क्षेत्रमा कति युटिलाइज गर्नुभएको छ, सेन्ट्रल स्किम्सहरू कसरी इम्प्लिमेन्ट भएको छ, यो सबै कुराहरू आज IT related, आइटीको यसमा आइटीको भूमिका भएकोले गर्दाखेरि यो सबै कुराहरू केन्द्र सरकार जसरी स्टेटमा हुन्छ, त्यस्तै केन्द्र सरकारले यसलाई उहाँहरूको नजरमा पनि यो जान्छ। अनि त्यो भएकोले गर्दाखेरि पहिलाको भन्दा दूरी धेरै कम्ती गरेको छ।
होइन, नजर त गइरहेको छ, तर रिएक्सन हामी पाउँदैन नि त सेन्टरबाट, होइन? सानो राज्य हो भनेर के त्यो गरिरहेको, किनकि जति पनि यहाँबाट है प्रब्लमहरू हुन्छ।
हजुर। त्यस्तो छैन। सेन्ट्रलबाट पनि आइटी, सिक्किम गभर्मेन्टलाई आज जुन किसिमको सपोर्ट दिँदैछ केन्द्रले, तपाईँले भन्नु सक्छ कि यो केन्द्र सरकारले चाहिँ आज सिक्किम सरकारको काम कारवाही हेरेर नै यो गरेको हो। नभए पूर्वको सरकारमा सेन्ट्रल फन्ड्सहरूमा जुन किसिमको उहाँहरूको युटिलाइजेसन सर्टिफिकेटहरू बुझाउँथेन है, अनि आइटी फ्रेन्डली भएको थिएन र केन्द्र सरकारबाट थुप्रो कुराहरू लुकाएर राखेको थियो। त्यसो हुँदाखेरि चाहिँ केन्द्र सरकारको अलिकति बजेटमा उहाँहरूलाई एक किसिमले मोदी सरकार आएर अलिकति अङ्कुश लगाएको थियो। तर हाम्रो सरकारमा त्यस्तो केही छैन। केन्द्र सरकारले भरपुर रूपमा सहयोग गरिरहेको छ। अनि त्यो चाहिँ हो हाम्रो ट्रान्सपरेन्सी अनि अकाउन्टेबिलिटी हेरेर पनि। हामीले आज केन्द्रको जुन स्किम्सहरू छ, केन्द्रको जुन बजेट अलोकेट गरेको छ, त्यसलाई हामीले कुन प्रकारले इस्तेमाल गरिरहेको छौँ, केन्द्रीय स्किम्सहरूलाई हामीले कुन प्रकारले लागू गरिरहेका छौँ, हाम्रोमा कतिको यो स्किम्सहरू अरे चलिरहेको छ, यो कुराको एकदमै आज आइटीसँग जोडेको हुनाले आइटीलाई त्यसमा एउटा आइटीको भूमिका भएकोले गर्दाखेरि चाहिँ एकदमै केन्द्रमा एकदमै यसको ट्रान्सपरेन्सी छ अनि अकाउन्टेबिलिटी पनि छ। त्यसो हुँदाखेरि केन्द्र सरकारबाट हामीलाई पुरै सहयोग छ। अनि आइटीलाई डेभलप गर्नु लागि पनि पूर्वको गभर्मेन्ट भन्दाखेरि आजको जुन गभर्मेन्टलाई जुन प्रकारले केन्द्रले सपोर्ट गरिरहेको छ, त्यहाँबाट नै हामी चाल पाउँछौँ कि अहिलेको सरकारलाई अनि विशेष गरी आइटी हामीले फ्रेन्डली बनाएको हुनाले चाहिँ केन्द्रको धेरै यसमा सहयोग आइरहेको छ।
धेरै सहयोग आउँछ है। विकासज्यू, जस्तो कि अगर हामीले हेऱ्यो भने है, तपाईँहरूको जुन प्रकारको पोलिटिकल यात्रा थियो है एसकेएम पार्टीको, हामीले धेरै जग्गा बिजेपीको नै हामीले है त्यो देखिरहेको छौँ, जस्तो कि मोडल होइन, जस्तो कि अब बिजेपीले जस्तो कि है मोदी है तो मुमकिन है खाले है, गोले है तो सम्भव है, यो खाले थियो, जस्तो नेसनल लेभलमा जुन गरिरहेको थियो भन्दाखेरि। तर अहिले काहीँ न काहीँ हामीले बिजेपीको धेरै चिजहरू हामीले होइन बाहिरहरू आउँदाखेरि काहीँ न काहीँ बिजेपीको डामाडोल जस्तो स्थितिहरू हुँदाखेरि 29मा के लाग्छ कि तपाईँहरूले पनि केही आफ्नो स्ट्रेटेजीहरू केही चेन्ज गर्नुहुन्छ या फेरि जुन प्रकारले जुन क्यारी गरिराख्नु भएको छ त्यसलाई नै क्यारी फरवर्ड गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको स्थिर राजनीतिमा विश्वास गर्छ। हामी जसलाई कमिट गर्छौँ, हामी त्यही प्रकारले हामी अगाडि बढ्छौँ। हामी 2013मा पार्टी गठन गरेको थियौँ, त्यतिखेरै हामीले भनेको थियौँ हामी एनडिएको एलायन्स हो भनेर। र अहिलेसम्म हामी एनडिएको अलायन्स भएरै बसेको छौँ र भविष्यमा पनि त्यो हामी यथावत राख्नेछौँ। किन भन्दाखेरि 2014को हाम्रो इलेक्सन पनि हुनु सिट सेयरिङ भएन, तर हामी अलायन्समै थियौँ, 19को नि अलायन्समै थियौँ र 24को नि अलायन्समै लड्यौँ। अनि भारत सरकार अर्थात् एनडिएले पनि रिजनलिजममा विश्वास राख्छ। उहाँहरूले रिजनल पार्टिजहरूलाई र उहाँहरूको अलायन्स पार्टनरहरूलाई भरमकदुर उहाँहरूले सुन्छ, उहाँहरूले सपोर्ट गर्छ। र आज हामी जुन प्रकारले काम गरिरहेका छौँ, देशको महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको भिजनमा, उहाँको दूरदर्शी नेतृत्वमा काम गरिरहेको छौँ भने 2029मा पनि हाम्रो अलायन्स कन्टिन्यू हुनेछ र फ्युचरमा पनि हामी यसलाई यथावत राख्नेछौँ। र हामी जुन प्रकारले अहिले हामी खुसी पनि छौँ, किन भन्दाखेरि पहिला एक जमाना थियो नर्थ इस्टलाई फार इस्ट भनेर देखिन्थ्यो, सिक्किम लगायत अन्य जति पनि नर्थ इस्ट स्टेटहरूलाई। अहिले एक्ट इस्ट पोलिसीको अनुसारले मिनिस्ट्री अफ डोनर गठन गरेर त्यसको साथसाथमा अष्टलक्ष्मी जुन आठवटा राज्यहरू छ नर्थ इस्टको, त्यसलाई अष्टलक्ष्मी भन्ने जुन उहाँहरूले जोड्नुभयो, नामाङ्करण गर्नुभयो, त्यसको साथसाथमा विकसित भारत 2047को मोडलमा पनि नर्थ इस्टलाई एकदम प्रायोरिटाइज गरिएको छ, नर्थ इस्टको डेभलपमेन्ट, नर्थ इस्टको प्रोग्रेसको निम्ति। भनेपछि हामी स्ट्रङ अलायन्स हौँ र भोलिको दिनमा हाम्रो अलायन्स कन्टिन्यू रहनेछ।
अलायन्स कन्टिन्यू रहनेछ, तर के 19मा भोलिको दिनमा अगर यताउता तलमाथि भयो भने दिल्लीमा भन्यो भने के कसो तपाईँले सोच्नु भएको छ कि होइन? किनकि अब डबल इन्जिन सरकार अहिले राम्रो चलिरहेको छ भनौँ होइन, र भोलिको दिनमा त्यो भइहाल्यो भने होइन, के त्यस्तो के विचारहरू गर्नु सोच्नु भएको छ या फेरि दिल्लीमा जो पनि होस् होइन, हामीले सिक्किमलाई राम्रो बनाउनु छ, सिक्किमसँग होइन राम्रोलाई हामी कसैको पनि हातलाई हात पक्रेर हिँड्नुको लागि तपाईँ तयार छन्?
होइन, मैले अघि फर्स्टमा भनेको थिएँ, हामी कमिटेड पार्टनर हो एनडिएको र भविष्यमा पनि हाम्रो कमिटमेन्ट जारी राख्नेछ। हामी स्थिरतासँग अगाडि बढ्न चाहन्छौँ, हामी अस्थिर राजनीति गर्न चाहँदैनौँ।
हामी यो नै यता ठिक छ त्यता जाने होइन, यो जानु आँट्यो त्यतापट्टि टाल्लिने होइन। हाम्रो ट्र्याक एकदम स्ट्रेट छ र त्यो स्ट्रेट ट्र्याकलाई हामी अगाडि बढाएर लान चाहन्छौँ।
तर यसले केही प्रब्लम हुन्छ जस्तो लागेन? किनकि धेरै फन्डहरूको अब सेन्टरबाट नै पास हुनेछन्, होइन? आजको दिनमा इन्द्रहाङ सुब्बा यति राम्ररी काम गरिराख्नु भएको कारणले गर्दा, कारण त त्यही हो कि पार्लियामेन्टमा डल्लै बीजेपी, होइन, छन् र एउटा सहयोगी पार्टी छन् भन्दाखेरि, र यसलाई भोलिको दिनमा ठुलो च्यालेन्जको रूपमा पनि तपाईँहरूले कहीँ न कहीँ यसलाई लिएर गएको जस्तो लाग्छ?
होइन, अहिलेसम्म त केही च्यालेन्ज छैन र भविष्यमा पनि त्यो च्यालेन्ज हुने छैन, किन भन्दाखेरि हाम्रो सठिक छ र देशमै हेऱ्यो भने नि अझै 29, 34सम्म एनडिए नै यथावत रहनेछ, किनभने नेसनल एरिनामा हेऱ्यो भने त्यस्तो स्ट्रङ अपोजिसन हामीले देख्न सकेको छैनौँ र 2029, 2034मा नरेन्द्र मोदीज्यूलाई टप्पल गर्ने कुनै त्यस्तो शक्ति आएको छैन जस्तो हाम्रो विश्लेषणले भन्छ र त्यो विश्लेषणमा हामी सही पनि छौँ र त्यसलाई अगाडि बढाएर लान चाहन्छौँ। हाम्रो प्रायोरिटी भनेको केन्द्र सरकारसँग मिलेर सिक्किमको विकास अगाडि बढाउनु हो, सिक्किमलाई राम्रो बनाउनु हो, सिक्किमे जनताले न्याय पाउनु हो। आज सिक्किमको एउटा राम्रो लिडरसिप छ र त सिक्किम आमा सशक्तिकरण योजना ल्यायो, जसलाई आज देशले सराहना गरिरहेको छ। आज यो मामुली कुरा होइन नि त, हरेक निर्वाचन क्षेत्रबाट 1-1 हजार आमाहरूलाई वर्षेनी 40,000को वित्तीय सहयोग दिनु, अनि त्यसमा फर्स्ट इन्स्टलमेन्ट 20,000 दसैँको छेकमा दिनु। हामी पहाडमा दसैँ मान्ने, तिहार मान्नेलाई त्यस्तो अनुदान दिने कहीँ पनि छैन। त्यसलाई आज केन्द्रले पनि प्रशंसा गरिरहेको छ। त्यसरी नै मेरो रुख मेरो सन्तति जस्तो स्किम ल्याएर पर्यावरणलाई कसरी जगेडा गर्नुपर्ने, अनि मेरो रुख मेरो सन्तति अनुसार कुनै पनि नानी जन्मियो भने त्यो नानीले 108वटा वृक्षारोपण गर्छ भने उसको हातमा 1800 रुपियाँको फिक्स्ड डिपोजिट 18 वर्षको लागि राखिदिने यस्तो योजनाहरू आज 10,800, माफ गर्नुहोला, 10,800 फिक्स्ड डिपोजिट गरिदिने 18 वर्षको निम्ति, त्यस्तो योजनाहरूले आज अन्य राज्यहरूले सराहना गरिरहेको छ। अनि यो सब कुराहरू हेर्दाखेरि सिक्किम राम्रो ट्र्याकमा हिँडिरहेको छ र यसमा यो सब योजनाहरू कार्यान्वयन गर्नुको निम्ति केन्द्र सरकारको ब्लेसिङ्स छ। केन्द्र सरकारले हामीलाई राम्रो नजरले हेरेको कारणले गर्दा यसरी यस्ता योजनाहरू हामीले कार्यान्वयन ल्याइरहेका छौँ। जस्तो कसैको घर छैन भने सिक्किम गरिब आवास योजना अनुरूप 17.5 लाखभन्दा बढीको घर बनाइदिने। त्यो घर मात्र बनाउने होइन, त्यो घरभित्र टिभी, फर्निचर, सम्पूर्ण सोफा सेटको व्यवस्था गर्ने, त्यसको साथसाथमा पकाउने बर्तनधरि सरकारले व्यवस्था गर्ने, यस्तो योजनाहरू कुनै पनि राज्यमा नभएको, कुनै पनि प्रान्तमा नभएको। त्यही कारणले गर्दा आज राम्रो डाइरेक्सनमा हामी गइरहेको छौँ। त्यो डाइरेक्सन हामी कन्टिन्यू राख्न चाहन्छौँ। यसको निम्ति सेन्ट्रल लिडरसिप अनि सेन्ट्रलसँगको हाम्रो जुन एउटा साँठगाँठ छ, त्यो राम्रो बनाउन हामी चाहन्छौँ।
राम्रो बनाउन चाहन्छ। तर के लाग्छ कि यो जुन प्रकारको जति पनि योजनाहरू छ, कहिले न कहिले गएर सेचुरेटेड पोइन्टमा पनि आउँछन् होला, त्यसको बादमा के कस्तो खाले सोचिराख्नु भएको छ कि यो सबै कुरो प्रोभाइड गर्नु नै है सिक्किमको विकास ठानिन्छ?
हेर्नुहोस्, यो त हामी जुन योजनाहरू वितरण गर्छौँ, यसलाई हामीले कहिले पनि विकास भनेको छैनौँ। हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले यसलाई इन्डिभिजुअल बेनिफिट्सहरू बाँडेको भनेर सहुलियतको रूपमा हामीले दिएका छौँ। घर बनाइँदैछ, त्यसलाई विकास बाँडेको भनेर भन्दैको छैनौँ, हामीले सहुलियत वितरण भन्दैछौँ। आमा सशक्तिकरण योजना, आमा सहयोग योजना, यो सबहरू सहुलियत हो। तर पूर्वाधार विकासहरू नै भइरहेको छ। जस्तो अहिले नाम्चीमा 500 बेडेड हस्पिटल बनिँदैछ, सिङताममा 300 बेडेड मल्टी स्पेसियालिटी हस्पिटल बनिँदैछ। हामी आएर मात्रै लगभग 8-9वटा युनिभर्सिटिजहरू हामीले ल्याएका छौँ, एनआइटी ल्याएका छौँ। त्यसको साथसाथमा विभिन्न कलेजेसको भवनहरू बनाउनु पर्ने थियो, त्यो भवनहरू बनाएका छौँ। त्यसरी नै स्कुलहरूमा म्याक्सिमम् सिक्किमको स्कुलहरू पिएम श्री स्कुलमा हामीले इन्डक्ट गरेका छौँ। त्यसरी नै चिफ मिनिस्टर्स मोडल स्कुल, यो स्कुलहरू ल्याउनु, त्यसको साथसाथमा अन्य पूर्वाधार जति पनि विकासहरू गर्नेमा पनि हामी रफ्तार बढाइरहेको छौँ। त्यसको साथसाथमा दुइटै ब्यालेन्स, सहुलियत अनि विकासको ब्यालेन्ससँग हामी अघि बढिरहेका छौँ।
अघि बढिरहेको छ। तर सिक्किममा अलरेडी एक्जिस्टिङ धेरै सरकारी स्कुलहरू छ, जसमा टिचर्स धेरै छ, स्टुडेन्ट कम्ती छ भनिरहेको छन्, होइन? र केसम्म लाग्छ कि सिक्किममा है यति युनिभर्सिटी है, इन्स्टिट्युट लाउनु या आफ्नैमा भएकै है स्कुल्सलाई नै अलिकति राम्रो गर्नुमा के कस्तो खाले सिक्किमले पहल गर्ने?
अहिले सिक्किमको हाम्रो च्यालेन्ज भनेको इन्फर्टिलिटी।
अर्थात् जन्मदर घटेको हाम्रो निम्ति एउटा सबैभन्दा ठुलो च्यालेन्ज हो। र जन्मदर बढाउनको निम्ति हामीले विभिन्न प्रयासहरू गरिरहेका छौँ। विशेष सम्माननीय मुख्यमन्त्रीज्यूले जस्तो दोस्रो नानी भएको खण्डमा 1 वर्षसम्म उनीहरूलाई वित्तीय अनुदान दिने, तेस्रो नानी भएकोमा वित्तीय अनुदान दिने, त्यसरी नै जो इम्प्लोइजको सेकेन्ड नानी भएकोमा एउटा इन्क्रिमेन्ट दिने र दोस्रो नानी भएकोमा दुईटा स्यालेरी इन्क्रिमेन्ट गर्ने, यो सबैहरू योजना गरेर चाहिँ हामी जन्मदर बढाउने कोसिस गरिरहेको छौँ। स्कुलमा जुन अहिले इनरोलमेन्ट घटेको कारण पनि जन्मदरको कमीको कारणले गर्दा हो। तर त्यो जन्मदर यदि बढेको खण्डमा जति पनि स्कुलहरूमा फेरि इनरोलमेन्ट बढ्नेछ भनेर हामीले कोसिस गरिरहेका छौँ। अनि हाम्रो पहाडमा, हाम्रो सिक्किममा चाहिँ एउटा के छ भने ट्रेन्ड चाहिँ नर्सरीदेखि क्लास 5 चाहिँ गभर्मेन्ट स्कुल पढाउनु हुँदैन, प्राइभेट स्कुलै लाउनुपर्छ भन्ने, अनि क्लास 6 देखि मात्रै तपाईँको गभर्मेन्ट स्कुल लाउनुपर्छ भन्ने एउटा मानसिकता छ। तर अब हामीले गभर्मेन्ट स्कुलमा पनि, प्राइमेरी स्कुलमा पनि हामीले नानीहरू लाउनुपर्छ। हाम्रो अभिभावकहरूलाई तपाईँहरूले गभर्मेन्ट स्कुलमा पनि नानीहरू लाउनुहोस्, किनभने अब ई-एडुकेसन भयो, जति पनि प्राइभेट स्कुलमा पाउने फेसिलिटिजहरू गभर्मेन्ट स्कुलमा पाउँदैछ। एउटा जमाना थियो जहाँ ट्रेन्ड टिचरहरू हुन्थेन, तर अहिले त सबै टिचर्सहरू डिएलएड गरेको, टेट पास गरेको, त्यसरी नै ट्रेन्ड टिचरहरू, वेल एडुकेटेड टिचरहरू गभर्मेन्ट स्कुलमा छन् भनेपछि हामी त्यसमा पनि हामी मोटिभेट गर्दैछौँ हाम्रो जनताहरूलाई, हाम्रो अभिभावकहरूलाई। र केही हदसम्म लास्ट इयरको भन्दा यो पालिको इनरोलमेन्टहरू धेरैवटा स्कुलमा बढेको पनि छ र यो वृद्धि अझ भविष्यमा हुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ।
विश्वास छ। र जस्तो कि अब यो स्कुलको पनि हाम्रो नवराजीकोमा आउँदैछु है, जस्तो कि स्कुलमा पनि जस्तो कि नानीहरूलाई प्रोत्साहन गर्नको लागि है टेक्नोलोजीको ठुलो रोल हुनुपर्छ भने जस्तो, किनकि अहिले धेरै है टेक्नोसँग है यति फेमिलियर भइरहेछ नानीहरू। र के लाग्छ कि भोलिको दिनमा सरकारी स्कुलहरूमा पनि सब टेक्नोलोजीको सही सुविधाहरू हुने, डिजिटल क्लासरुमहरूको लागि है सरकारी स्कुलतिर काम गरिराख्ने होइन, र जति पनि छन् होइन उहाँहरूको लागि चाहिँ जस्तो कि हामीले दिल्लीमा हेऱ्यो भने दिल्लीले ठुलो एउटा इक्जाम्पल खडा गरिरहेको छ स्कुलमा, सरकारी स्कुलमा भन्दा, त्योमा के कस्तो खाले पहलहरू अहिलेसम्म गरिरहेका छन् सरकारले?
हामीले अलरेडी तपाईँको स्मार्ट क्लासेसहरू इन्ट्रोड्युस गरिसकेका छौँ। प्रायः जस्तो स्कुलमा स्मार्ट क्लासेसहरू हामीले इन्ट्रोड्युस गरेका छौँ। इनफ्याक्ट कोभिडको समयमा हामीले स्मार्ट टिभीहरू, स्टुडेन्टहरूलाई स्मार्ट टिभी, ट्याब्लेट्सहरू वितरण गऱ्यौँ, ताकि उहाँहरू अनलाइन, उहाँहरूले घरबाटै शिक्षा पाओस्, उनीहरूको शिक्षामा कुनै रोकटोक नहोस् भनेर हामीले यो पहल सुरु गरेका थियौँ हाम्रो सरकारले। र अहिले स्मार्ट एजुकेसनमा यस्तो टेक्नोलोजी लगाएर, टेक्नोलोजी चलाएर एजुकेसनलाई अझै बढोत्तरी गर्ने है, स्कुल्सहरूमा टेक्नोलोजीको चलाउने, यो कुराहरू हामीले तपाईँले भन्नुभयो, तर हाम्रो इम्प्लिमेन्टेसनमा अलरेडी यो छ अनि चलिरहेको छ।
तर अगर हामीले हेऱ्यो भने अहिलेसम्म चाहिँ तपाईँहरूको है सबसे एकदम लाइक सफल डिजिटल अभियान भनेको कुन चाहिँ होला सिक्किमको?
अफिसेसमा हेऱ्यौँ भने हामीले ई-अफिस जुन भन्यौँ नि, जहाँ ट्रान्सपरेन्सी हुन्छ, फाइल म्यानेजमेन्ट छ, अनि डिसिसन मेकिङको अकाउन्टेबिलिटी छ, यो ई-अफिसेसहरू हो। तर रिसेन्टली जुन सिक्किम गो भनेर हामीले सुरु गरेका छौँ जुन अभियान, जहाँ 25 सर्भिसेसहरू छ, आज यो चाहिँ एकदमै सबभन्दा सफल योजना जस्तो मलाई लाग्छ, किनभने यसले यति साह्रो सजिलो बनाइदिएको छ चलाउने मान्छेलाई। अस्ति मात्रै मेरो एकजना साथीको छोराले तपाईँको रिम्स, राष्ट्रिय इन्डियन मिलिटरी एकाडेमीमा उहाँले एडमिसन पायो। अनि छोराको एडमिसन गर्नु जाँदाखेरि उहाँले बिहान मसँग भेट गर्दाखेरि कहाँ गएको भन्दाखेरि म डिस्ट्रिक्ट अफिस गएको, छोराको ट्राइबल सर्टिफिकेट निकाल्नु छ, हतार छ, तिमीले त्यहाँ अफिसरलाई फोन गरिदेऊ न भनेर मेरोमा आएको थियो। अनि मैले भनेँ, तिमी अहिले अफिस जानु पर्दैन, मैले अफिसरलाई पनि फोन गर्नु पर्दैन, एकै दिनमा तपाईँको सर्टिफिकेट निक्लिन्छ। ट्राइबल हो भने ट्राइबल घरमा बसेर यी हाम्रो जुन सिक्किम गो एप चलाएपछि उहाँले भोलिपल्ट नै, भोलि या पर्सिपल्ट नै उहाँले ट्राइबलको छोराको ट्राइबल सर्टिफिकेट पनि पाइहाल्यो। र यो किसिमले गर्दाखेरि अहिले सिक्किम गो भन्ने जुन एप्लिकेसन हामीले इन्ट्रोड्युस गरेको छौँ, यो एकदमै सफल जस्तो मलाई लाग्छ। यसमा ल्यान्ड रेकर्ड्सदेखिको लिएर तपाईँले तपाईँको सञ्जीवनी, यो जुन हेल्थको सुविधा छ, यो सबै कुराहरू उपलब्ध छ।
उपलब्ध छ। जस्तो कि हामीले है अघिको प्यानलमा है, जस्तो कि युएसतिर है 109 गर्ने बित्तिकै मान्छेको सबै सुविधाको लागि आइहाल्छ मान्छे भन्दाखेरि, जस्तै सिक्किममा पनि यस्तो केही खाले पहलहरू अलरेडी छ या तपाईँहरूले सोचिरहेको छ?
अलरेडी छ। यसमा हेल्पलाइन सर्भिस छ, सुसाइड प्रिभेन्सनको लागि छ, है, सुसाइड प्रिभेन्सन, यो मेन्टल इलनेसहरूलाई ट्याकल गर्नु लागि पनि डायल गरेर तपाईँले सुविधा लिनु सक्नुहुन्छ। डायल गरेर आज तपाईँले काउन्सिलिङ पाउनुहुन्छ। अनि यो आज एम्बुलेन्सहरू मगाउने है, एम्बुलेन्सहरू बोलाउने, यो एम्बुलेन्सको सुविधा चलाउने, यो सबै कुराहरू अहिले पनि उपलब्ध छ। तर हामी अझै बृहत मात्रामा जुन फर्स्ट वर्ल्ड कन्ट्रिजहरूले चलाइरहेको छ, जुन नेसनल लेभलमा आज जुन फेसिलिटिज उपलब्ध गराएको छ, आइटी सम्बन्धित जुन फेसिलिटिज उपलब्ध गराएको छ भारत सरकारले, अनि फर्स्ट वर्ल्ड कन्ट्रिजमा हामी त्यो रेप्लिकेट गर्ने हाम्रो पनि चाहना छ। अनि सिक्किम एउटा सानो राज्य जहाँ कम्ती पपुलेसन, कम्ती सानो जियोग्राफिकल एरिया भएकोले गर्दाखेरि मलाई लाग्छ यो हामीले इनफ्याक्ट नेसनमा अरू स्टेट, ठुलो स्टेटहरूमा त्यो सुविधाहरू उपलब्ध गराउनु अगाडि जस्तो सिक्किमतिर उहाँहरूले हेर्छ, सिक्किममा यो सक्सेसफुल भयो कि भएन, सिक्किममा कतिको सक्सेसफुल भयो, it is easier to be implemented सिक्किममा है। सानो एउटा हाम्रो स्मल स्टेटको एउटा तपाईँको एडभान्टेजेस भनौँ है। अनि यसमा हामीले एकदमै पोलिसीहरूलाई, टेलर मेड पोलिसीहरू, कम्युनिटीलाई पुग्ने पोलिसीहरू हामीले डिजाइन गर्न सक्छौँ, होइन? अनि यसलाई हामीले राम्रोसँग मोनिटरिङ पनि गर्न सक्छौँ। सो एउटा पाइलट प्रोजेक्टको रूपमा यस्तो सुविधाहरू सिक्किममा लागू भएर नै त्यहाँदेखि देशको अन्य राज्यमा लागू हुने पनि म तपाईँलाई यो जानकारी दिन चाहन्छु।
हुन्छ है, हाम्रो लास्ट क्वेसन सोध्छु है विकासज्यूलाई है। जस्तो कि हामीले राष्ट्रिय राजनीतिमा सिक्किमलाई ठुलो बनाउनु, होइन, ठुलो बनाउनु बढी महत्त्वपूर्ण कुन हो जस्तो लाग्छ तपाईँलाई, आर्थिक आत्मनिर्भर या फेरि राजनीतिक सुरक्षा?
आर्थिक आत्मनिर्भरको साथसाथमा हाम्रो राजनीतिक सुरक्षा गर्नु पनि एकदमै जरुरी छ। अर्थतन्त्र, अर्थव्यवस्थालाई हामीले सुदृढ बनाउनु अनि त्यसलाई मजबुत बनाउनु निम्ति र कुनै पनि राज्य सरकार अनि कुनै पनि प्रान्तको सरकारको परम दायित्व हुन्छ। त्यसको साथसाथमा हाम्रो जति पनि राजनीतिक कुराहरू छ, त्यसलाई संरक्षण गर्नु, सुरक्षा गर्नु पनि राजनीतिक पार्टी अर्थात् सरकारमा रहेको पार्टीको महत्त्व रहन्छ। जस्तो हाम्रो 371 एफले हामी सिक्किमलाई प्रोटेक्ट गरेको छौँ, त्यसलाई जोगाउनु, जति पनि सिक्किमको पुरानो कानुनहरूलाई जोगाउनु, त्यसको साथसाथमा राज्यलाई आत्मनिर्भर बनाउनु अनि राज्यको उत्तरोत्तर प्रगति, विकास अनि सम्पूर्ण कुराहरूमा ध्यान राख्नु राज्य सरकारको दायित्व हुन्छ र यो दुइटै कुरालाई सन्तुलित ढङ्गमा अघि बढाउनु कुनै पनि राज्य सरकारको परम दायित्व हुन्छ।
परम दायित्व हुन्छ है। र ठिकै छ है, अब हाम्रो अडियन्सबाट केही कसो प्रश्नहरू कसैको छ भने है, ल प्रश्न। हाम्रो यहाँ एनबी खवसजी हुनुहुन्छ है, उहाँले प्रश्न गर्नुहुन्छ, माइक प्रोभाइड गर्नुहोस्।
हाम्रो विशेष बस्नेतज्यूलाई एउटा प्रश्न। अघि उहाँले भन्नुहुँदै थियो, केन्द्रीय मन्त्रीहरू पहिला पहिला 2 वर्षमा एक ताल आउँथ्यो, अहिले महिनामा दुई ताल आउँछ भन्नुहुँदै थियो। कहीँ तपाईँलाई लाग्दैन, यसरी बारम्बार केन्द्रीय मन्त्री महिनामा दुई ताल तिन ताल आउँदाखेरि राज्यको अटोनोमी कहीँ कहीँ दखल भएको महसुस हुँदैन? 1 नम्बर क्वेसन। अनि नम्बर 2 क्वेसन चाहिँ राज्यले आफै बलियो हुनुको निम्ति के कस्तो पाइलाहरू चालेको छ? अनि थर्ड क्वेसन, अन्य विकास बाहेक संस्थागत विकासको लागि ब्यारिङ प्राइभेट इन्स्टिट्युसन के कस्तो कदम चालेको छ होला?
हजुरको क्वेसन्सहरू एकदम राम्रो थियो, तर म एन्सर दिँदै गर्दा कन्फ्युज हुन्छु होला। तपाईँले मलाई क्वेसन्स रिपिट गरिदिनु भने राम्रो हुन्छ। र फर्स्ट क्वेसन्स थियो जुन चाहिँ राज्यको अटोनोमीमा केन्द्रीय मन्त्रीहरू आउँदाखेरि दखल भएको महसुस हुन्छ हुँदैन भन्ने। त्यो कदाचित हुँदैन, किनभने देशको सङ्घीय ढाँचामा देशको संविधानको अनुरूप आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ र उहाँहरू राज्यमा आउँदाखेरि उहाँहरूले आफ्नो कार्यक्षेत्रभित्रको काम गरेर जानुहुन्छ, आफ्नो मन्त्रालयको काम अनि सिक्किममा आवश्यक परेको त्यो केन्द्रीय मन्त्रालय अनि सिक्किमको जुन हाम्रो डिपार्टमेन्ट हुन्छ, त्यो डिपार्टमेन्टसँग संलग्न भएर उहाँहरू काम गरेर जानुहुन्छ। यो होइन कि उहाँहरू आउँदाखेरि सिक्किमको राजनीति, सिक्किमको सामाजिक परिस्थितिमा उहाँहरूको संलग्नता हुने भनेर हुँदैन। उहाँहरू आउँदाखेरि जुन प्रकारले सिक्किमले फाइदा पाउने नै छ, पाएको पनि देखेका छौँ। किन भन्दाखेरि कतिवटा कुराहरू, समस्याहरूलाई उहाँहरूले लिएर जानुहुन्छ र त्यो समस्याहरू समाधान भएको पनि देखेका छौँ। र यसले त्यो प्रकारले नहेरेर यसले सिक्किमको विकासलाई नै हामीले ज्यादा जोड दिएर हेर्ने गरेका छौँ। र अर्को क्वेसन चाहिँ तपाईँको,
अर्को क्वेसन चाहिँ अब बेसी सिक्किम आश्रित भएको देख्यो क्या केन्द्रसँग, त आफै सेल्फ रिलायन्ट चाहिँ कहिले हुने?
सेल्फ रिलायन्ट हुनुको लागि हामीले पर्याप्त काम गरेका छौँ। जस्तो सिक्किमको जुन हाम्रो अर्थतन्त्र मजबुत बनाउनुको निम्ति सिक्किममा अहिले व्यापक रूपमा हामीले इन्डस्ट्रिजहरू ल्याएका छौँ, जुन इन्डस्ट्रिजहरूले सिक्किमको जीएसटी भयो, सिक्किमको ट्याक्सेसनमा उहाँहरूको सेयर लगभग 50 टु 60% देखेका छौँ। त्यसरी नै आर्थिक रूपले मजबुत हुनुको निम्ति जुन हामीले एग्रिकल्चर अनि मिल्कमा इन्सेन्टिभ दिएका छौँ, त्यसो गर्दाखेरि एग्रिकल्चरमा पनि हामी आत्मनिर्भर सिक्किम बनाउने दिशामा अघि बढिरहेका छौँ। र त्यसरी नै हामीले पर्याप्त रूपमा नेसनल लेभलको इन्स्टिट्युटहरू जस्तो एनआइटीहरू हामीले ल्याइरहेका छौँ, एम्सको नि कुरा चलिरहेको छ। त्यसरी नै आइआइटीको पनि अझ कुराहरू सम्माननीय मुख्यमन्त्रीज्यूले गरिरहनु भएको छ। त्यसो गर्दाखेरि नेसनल ल युनिभर्सिटीहरू पनि ल्याउने हामी जोडमा छौँ। त्यसो गर्दाखेरि सिक्किमलाई अनि त्यसरी नै प्राइभेट युनिभर्सिटिजहरू पनि ल्याएर सिक्किमलाई एउटा एडुकेसनल हब अनि एडुकेसनको क्षेत्रमा पनि हामीले भरपुर काम गरेका छौँ। टुरिज्म इन्फ्रास्ट्रक्चरमा सरकारले व्यापक रूपमा काम गरिरहेको छ। अनि मेगा होमस्टे प्रोजेक्ट अनुरूप जो टुरिज्म अन्टरप्रेनर हुन चाहन्छ उहाँहरूलाई होमस्टे बनाइँदैछ। त्यसको साथसाथमा टुरिज्म इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्नु, इको टुरिज्म भयो, फरेस्ट टुरिज्म अनि ग्रिन टुरिज्म, एग्री बेस्ड टुरिज्ममा हामीले व्यापक काम गरेका छौँ। त्यो कारणले गर्दा त्यो कुराहरूले हामी सिक्किमको इकोनोमी आत्मनिर्भर बनाउने दिशामा अघि बढिरहेका छौँ। हजुर, ब्याटलफिल्ड टुरिज्म पनि हामी गरिरहेका छौँ। त्यसरी नै अघि यहाँ हाम्रो महेन्द्र पी लामा सरले भन्नुहुँदै थियो, जुन इन्डो चाइना बोर्डर जुन फेरि त्यो रिभाइभ गरेका छौँ, नाथुला जुन ट्रेड हुँदै थियो त्यसलाई रिभाइभ गरेका छौँ। त्यसो गर्दाखेरि यो सब कुराहरूले सिक्किम आत्मनिर्भर हुन्छ भनेर हामीलाई पक्का विश्वास छ। त्यो दिशामा हामी काम गरिरहेका छौँ। र अर्को प्रश्न, हजुर।
Thank you.
त्यति नै हुन्छ। Thank you so much. एकदमै राम्रो प्रश्न राखिदिनु भयो।
कसैको अरू कोही प्रश्नहरू छ र? ए ल, ठिकै छ, छैन है। ल, सोध्नुहोस् न। उहाँलाई माइक दिनुहोस्। किशोर प्रधानज्यू, हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको उहाँ हुनुहुन्छ।
म राजनीतिक मुद्दामा आउँदिनँ, तर सिक्किम र दार्जिलिङ अथवा सिक्किम र कालिम्पोङ अहिलेदेखि होइन, पुरानो नाता हो। सिक्किमको विकासमा हामी खुसी हुन्छौँ, किनभने सिक्किमको विकासले दार्जिलिङ र कालिम्पोङलाई रोजगार पनि दिन्छ। तर विगत म टिस्टावासी हो। टिस्टाको जुन डिजास्टर तपाईँले केन्द्रबाट जुन अर्थ पाउनुभयो, हामीले पाएनौँ। अघि पनि यहाँ बहस भयो है। फेडरल स्ट्रक्चरमा हाम्रो दार्जिलिङको म्याप दिल्लीमा छैन, तपाईँहरूको म्याप दिल्लीमा छ। र जुन चाहिँ डिजास्टरको कारण चाहिँ माथिबाट हिउँ बगेर आयो भन्ने कुरा हो, त्यसरी बतायो। तर मैले जहाँसम्म नेसनल न्युज च्यानलहरू हेर्दाखेरि चुङथाङको लेकमाथि धेरै प्रश्नहरू आयो। अब नेसनल च्यानलहरू, मिडियाहरू है, त्यो पुँजीपतिको कन्ट्रोलमा छ, त्यसले गर्दाखेरि त्यो विषयहरू जनतामा आएन। टिस्टासम्मले एनएचपिसीबाट हामीले क्लेम गर्दैछौँ, तर त्यहाँबाट अपस्ट्रिमको जुन भिक्टिम्सहरू छ, त्यो चाहिँ तपाईँहरूको कारणले भएको भिक्टिम्स हो। वेस्ट बेङ्गल गभर्मेन्टले तपाईँहरूसँग कुनै पनि रिलेसन राखेन, त्यो वेस्ट बेङ्गल गभर्मेन्टको पनि गल्ती हो। व्यक्तिगत हिसाबमा मैले जिटिए प्रमुखसम्म त्यो कुरा चाहिँ पुऱ्याएको थिएँ, तर त्यो काम पुरा भएन। तर सिक्किममा पर्यावरण एक्टिभिस्टहरू हुँदा हुँदै पनि तपाईँहरूलाई 2019 भन्दा अगाडि पर्यावरण एक्टिभिस्टहरूले प्रोजेक्टहरू गर्नु हुँदैन भन्दा भन्दै पनि तपाईँहरू गभर्मेन्टमा आउनुभन्दा अगाडि ल भनेर पनि फेरि तपाईँहरूले त्यो हाइड्रो प्रोजेक्टहरू कन्टिन्यू गरिरहनु भएको छ। अहिले पनि चुङथाङको ड्यामलाई तपाईँले रिकन्स्ट्रक्ट गर्नुहुँदैछ, जो चाहिँ विदेशी कम्पनीलाई लगाएर। यो चाहिँ पूर्ण रूपमा तपाईँले रोक्नुपर्छ, किनभने यो जुन हाइट भएर आयो, तपाईँहरूको डिजास्टरमा त गभर्मेन्ट अफ इन्डियाले हेर्छ, तर कालिम्पोङ र दार्जिलिङको डिजास्टरलाई कसले हेर्छ? यसले गर्दाखेरि तपाईँहरूको जुन अर्निङ सोर्सहरू अरू पनि त तपाईँले हेर्नु सक्नुहुन्छ। आज खोलाको स्तर बढेको कारण चाहिँ यो जति पनि डेभलपमेन्ट भइरहेको छ, माटो कहाँ जान्छ? खोलामा। ढुङ्गा कहाँ जान्छ? खोलामा। बलुवा कहाँ जान्छ? खोलामा। प्रत्येक चिज त खोलामा बगेर जान्छ पानीको रूपमा। त्यसले गर्दा त्यो चिजहरूले पनि तपाईँहरूले एज अ तपाईँ पोलिटिकल सेक्रेटरी गभर्मेन्ट, सिक्किम गभर्मेन्टको एचसिएममा यो कुरा तपाईँले उठाउनुपर्छ। मैले एउटा डिबेटमा पनि यो कुरा उठाएको थिएँ, यो अवश्य तपाईँले गर्नुपर्छ भन्ने म एज अ दार्जिलिङको नागरिक हिसाबमा तपाईँलाई मेरो प्रश्न।
तपाईँको हामी सजेसनलाई कदर गर्छौँ, तर जुन डिजास्टर भयो, त्यो डिजास्टर अब नआउनु पर्ने थियो। डिजास्टरलाई कसैले पनि निम्ताएर हुँदैन। डिजास्टर भनेको कहिले कहाँनिर हुन्छ, कुन परिस्थितिमा हुन्छ, कसैलाई थाहा हुँदैन, नम्बर 1। नम्बर 2, जुन ड्यामहरूको तपाईँले कुरा गर्नुभयो, ड्यामहरू हाम्रो सरकारभन्दा पहिला नै इम्प्लिमेन्ट भइसकेको, त्यसमा सिक्किमको लगानी छ, सिक्किम सरकारको पैसा गएको छ, सिक्किमले त्यसमा ग्यारेन्टी बसेर त्यो ड्यामहरू भएको छ। अनि त्यो ड्यामहरू अहिलेको घडीमा हामीले आएर रोक्दाखेरि सिक्किम इकोनोमिक क्राइसिसमा जानु सक्छ, सिक्किमलाई ठुलो इकोनोमिकली पनि क्षति हुन्छ। त्यसको साथसाथमा ड्याम इम्प्लिमेन्टेसन पोलिसीमा सिक्किमको मात्र साझेदारी छैन, त्यसमा केन्द्र सरकारको पनि हस्ताक्षर हुन्छ। केन्द्र सरकारको अनुमोदन भएर नेसनल ग्रिन ट्रिब्युनलको, त्यसरी नै विभिन्न कोर्टहरूमा हियरिङ भएर त्यसले फाइनल नोट पाएको हुन्छ। अहिले आएर हामीले रोक्छु भन्दाखेरि त्यो हाम्रो बसमा हुँदैन, 2 नम्बर कुरा। अनि पूर्वको सरकारमा जुन ड्याम चुङथाङमा बनाएको थियो, त्यो सलिड रक फिल्ड बनाएको थियो, त्यो किन बनायो, कसरी बनायो, त्यो अब बहसको विषय छ। त्यो जुन अहिले ग्लोब एक्सपिडिसन छ, उहाँहरूले यो कुरा स्टडी पनि गर्दैछ, त्यसको मिटिगेसन अनि त्यसको प्रपर अहिले इन्भेस्टिगेसन भइरहेको छ र भविष्यमा यसले रिपोर्ट आएपछि यसको विश्लेषण सही रूपमा हुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा, जुन बाढी आयो, बाढीले क्षति पुर्यायो जुन टिस्टा भ्यालीमा, त्यसको लागि हामी दुखित छौँ। सिक्किममा पनि त्यति नै क्षति भयो, तर सिक्किममा हामीले तत्काल राहत दियौँ। हामी केन्द्रसँग त हामी आशावादी थियौँ, केन्द्रबाट त रिलिफ आयो, तर त्योभन्दा अगाडि नै हामी एक्ट गरिसकेका थियौँ। तर दार्जिलिङ पहाडमा अब यहाँको लिडरसिपले गर्नु सक्यो सकेन, त्यस विषयमा म चर्चा गर्नु सक्दिनँ। त्यसमा म अथोरिटी पनि छुइनँ कि म त्यसलाई टिका टिप्पणी गर्ने। यो उहाँहरूको कमजोरी हो या त उहाँहरूको एडभान्टेज हो, यो उहाँहरूमाथि छ। तर भविष्यमा यस्तो नहोस् भनेर त्यसलाई मिटिगेट गर्नु लागि हामीले स्टडी गर्दैछौँ, त्यसलाई रिभ्यू गर्दैछौँ र त्यो कमिटीले अहिले काम गरिरहेको छ, इन्भेस्टिगेसन गरिरहेको छ र भविष्यमा नहोस् भनेर हामी चाहन्छौँ। अनि अर्को कुरा बङ्गाल सरकारभित्रको कुरा हो। सङ्घीय ढाँचामा हामी सिक्किमको अलग राज्य भएर हामीले बङ्गाल सरकारले किन गरेन, के कारणले गरेन भनेर हामीलाई प्रश्न गर्ने पनि अधिकार छैन। हाम्रो माया छ, हाम्रो सहानुभूति छ यहाँका जनताप्रति, किनभने हाम्रो साइनो सम्बन्ध छ। हाम्रो चेलीहरू यहाँ बिहा भएर आएका छन् भने कोही हाम्रो यहाँदेखि बिहा भएर पनि गएका छन्, अनि कोही दाजुभाइको सम्बन्ध छ, त्यो सम्बन्धलाई हामी यथावत राख्छौँ। अनि अब ढिलो भयो, जस्तै रिलिफ त यहाँदेखि डिस्पर्स भयो, तर त्यसमा हामी खुसी नै छौँ। अब ढिलो भए तापनि सरकारले केही राहत त दियो, तर भविष्यमा त्यो नहोस् भनेर हामीले जुन ड्याम कन्स्ट्रक्सन पोलिसी छ, त्यसमा हामीले एकदम गम्भीरतापूर्वक हेरेका छौँ र भोलिको दिनमा यो नहोस् भनेर हामी चाहन्छौँ। तर प्राइमेरी फाइन्डिङमा ड्याम भन्दा पनि ग्लफको कुरा आएको छ। अनि ड्यामको त छ कतिवटा कुराहरू, अब त्यो अहिले मैले भन्नु सक्दिनँ। मैले अघि भने सलिड रक फिल्ड ड्याम भएकोले गर्दाखेरि त्यो सरकारले किन बनाएन, के कारणले बनाएन, किनभने हामी त्यतिखेर सरकारमा थिएनौँ। तर 19देखि पछि चाहिँ कुनै पनि नयाँ ड्याम पोलिसी हामीले ल्याएको छैनौँ, ड्याम इम्प्लिमेन्टेसन गरेका छैनौँ। यो कुरा चाहिँ म यो फोरमबाट क्लियरली म राख्न चाहन्छु। धन्यवाद।
ल, हुन्छ है, हाम्रोमा अब कुनै प्रश्न छैन होला है कसैबाट ल है। अब है, thank you so much है, तपाईँ दुईजनालाई है समय दिनुभयो। र अब एउटा सानो ब्रेकको बादमा एउटा हाम्रो है अर्को कार्यक्रम सुरु हुनेछ।
हुन्छ।